कमरेडहरू, आज हामी महान गौरवशाली पार्टी नेकपा एमालेको 23वटा जनवर्गीय सङ्गठनहरूमध्ये यो पनि एउटा भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल यहाँहरूमाझ आज हामी यसको तेस्रो जिल्ला अधिवेशन सम्पन्न गर्नका लागि तत्पर यहाँ तयार भएका छौँ। यो यहाँहरूलाई जानकारी गराइरहेको छु। त्यसअनुसार यहाँहरूको उपस्थिति रहेको छ र म सरस्वती कार्यक्रमलाई ढिला नगरी एकदम छोटो छरितो ढङ्गले अगाडि बढाउन चाहन्छु। राईज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रम अध्यक्षको अनुमतिमा म निरन्तर अगाडि बढाउन चाहन्छु र आज यस प्रमुख अतिथिमा आजको आकर्षक हुनुहुन्छ यस भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल केन्द्रीय कमिटी महासचिव कमरेड इन्द्र तामाङज्यू हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको लागि आदरणीय कमरेड केन्द्रीय कमिटी सदस्य तथा प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडाज्यू हुनुहुन्छ। उहाँलाई हामीले यसरी सेड्युल बनाएका थियौँ। उहाँको उपस्थिति अहिले रहेको छैन। आउनुभयो भने उहाँलाई फेरि म अतिथि आसन ग्रहणको लागि खुल्ला कार्यक्रम राख्नेछु। र यसै गरी प्रमुख अतिथिमा कमरेड जिल्ला कमिटी अध्यक्ष कमरेड विशिष्ट, सरी माफ गर्नुहोला, विशिष्ट अतिथिमा कमरेड जिल्ला कमिटी अध्यक्ष कमरेड बाबुराम कार्कीज्यू हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथि आसनको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सचिव कमरेड रबिन थापाज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी नेकपा एमाले मोरङ जिल्ला कमिटी सचिवालय सदस्य कमरेड सीता तामाङज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। र यसै गरी नेकपा एमाले मोरङ जिल्ला कमिटी सचिवालय सदस्य कमरेड योगेन्द्र प्रसाद सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी नेकपा एमाले सचिवालय सदस्य कमरेड किशोर पोखरेलजी हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड घनश्याम गौतमजी हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसरी नै नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड कृष्ण गुरुङ हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजेन्द्र कार्कीजी हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, स्वतन्त्र र अटल।
भूमिहीन श्रमिकको अधिकार दिलाउने हाम्रो अभिभारा। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल मोरङ जिल्लाको तेस्रो अधिवेशन उद्घाटन भएको अनुरोध गर्दछु। धन्यवाद।
भूमि अधिकारका केन्द्रीय कमिटीका महासचिव, प्रदेश कमिटीका केन्द्रीय सदस्यज्यूहरू र जिल्ला कमिटीका अध्यक्षज्यू, जिल्ला कमिटीका सदस्यज्यूहरू, यहाँ ड्यासमा बस्ने सम्पूर्ण कमिटीका साथीहरूलाई म एकमुष्ट लाल सलाम टक्र्याउँछु। अब आज बडा सुनौलो दिन, म धेरै कुरा कट्याइन। जे काम गर्ने दौरानमा यो अवधिसम्म जे जति गरियो त्यो भरे कार्यपत्रमा आउने नै छ। मैले यहाँ व्याख्या गरिरहनु त्यति उचित ठानिनँ। त्यसैले आज बडा यो उल्लासमय दिन पनि सुध्रिएको, बडा घमाइलो, अनि हाम्रो जनसहभागितालाई हेर्दा पनि बडा उल्लासमय मैले देखिरहेको छु। म अत्यन्त खुसी व्यक्त पनि गर्न चाहन्छु। र यो समय पनि घड्किरहेको अवस्थामा अत्यन्त छिटै कार्यक्रम सिद्ध्याउनु पर्ने पनि होला। हाम्रो कार्यक्रम अलि लामो लामै छ, त्यसैले यहाँ धेरै बोलेर समय खेर फाल्नु पनि त्यति उचित देख्दिनँ। त्यसैले हाम्रा अतिथिगणहरूलाई स्वागत अनि हाम्रा सहभागी साथीहरूलाई पनि स्वागत गर्नु पाउँदा म अति खुसी हर्ष विभूत भएको छु भन्दै स्वागत स्वागत भन्दै आफ्नो चाहिँ स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
यसै सन्दर्भमा अझै यसलाई प्रष्ट पारिदिनु हुन आजका प्रमुख अतिथि कमरेड इन्द्र तामाङज्यूलाई आफ्नो विचारसहित सङ्गठनका गतिविधिहरू राखिदिनु हुन म अनुरोध गर्दछु। कमरेड इन्द्र तामाङज्यू।
विधि प्रक्रियाले जनसङ्गठनको पार्टी केन्द्रीय कमिटीको निर्णयले कुनै पनि जनसङ्गठनको कार्यक्रममा जनसङ्गठनका केन्द्रीय पदाधिकारी सो कार्यक्रममा उपस्थित भएको अवस्थामा जनसङ्गठनका पदाधिकारी नै प्रमुख अतिथि हुने नेकपा एमालेको अपनीले व्यवस्था गरेको सोही बमोजिम मेरा पार्टीका आस्थाका लिडर मोरङ जिल्लाको अध्यक्ष कमरेड बाबुराम कार्की हुँदाहुँदै विधिले मलाई प्रमुख अतिथि बनायो। फेरि त्यही विधिमा के पनि भनेको छ भने प्रमुख अतिथि जनसङ्गठनका पदाधिकारी भए तापनि सो कार्यक्रमको पार्टीको नेता उपस्थित भएको अवस्थामा पार्टीको नेता प्रमुख वक्ता हुनेछ भनेर व्यवस्था गरेको छ। त्यसकारणले मोरङ जिल्ला पार्टी कमिटी नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष कमरेड बाबुराम कार्की यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा रहनुभएको छ। मञ्चमा रहनुहुने पार्टी जिल्ला कमिटीका सचिव, जिल्ला कमिटीका सबै सदस्य, सचिवालय सदस्य कमरेडहरू, सङ्गठनका केन्द्रीय सचिव, सङ्गठनका केन्द्रीय सचिवालय सदस्य कमरेड सबै, यहाँ हाम्रो पत्रकार महासङ्घ, पत्रकार प्रेस चौतारीदेखि लिएर विभिन्न पत्रकार साथीहरू, जनसङ्गठनका सबै साथीहरू, अतिथिको रूपमा जो साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले आजको दिनमा फेरि तपाईँहरूलाई लाग्छ प्रमुख अतिथि भन्ने पहिल्यै बोल्ने कारण छ, किनभने नेकपा एमालेको जनसङ्गठन 23वटा छ। 23वटा जनसङ्गठनमध्ये भूमि अधिकार श्रमिक सङ्गठन नेपाल एक हो र आज तपाईँहरूलाई अनौठो लाग्न सक्छ र स्वाद फरक हुन सक्छ, विषयवस्तुहरू अलि अलग हुन सक्छ। त्यसैले मैले आफ्नो विषयवस्तु म सङ्गठनको, यो सङ्गठनको महासचिवको हैसियतले मैले केही विषयवस्तुहरूलाई पार्टीका नेताहरूको सामु, तपाईँ सहभागी सबै मित्रहरूको सामु मैले राख्नु अनिवार्य ठानेको हुनाले मैले आफ्नो विषयवस्तुहरूलाई अगाडि राख्न अनुमति चाहन्छु। कमरेडहरू, भूमि अधिकार श्रमिक सङ्गठन नेपाल यो संशोधित नाम हो, यो प्रथम संशोधित नाम हो। 2068 साल भदौ 31 गते नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा यो सङ्गठनको स्थापना भएको थियो। 2068 साल भदौ 31 गते यो सङ्गठनको स्थापना नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा स्थापना भयो। तत्कालीन अवस्थामा यो सङ्गठनको नाम नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन थियो। नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन, जसको अध्यक्ष नजिकैको जिल्लाको तत्कालीन पार्टीका पोलिट ब्युरो सदस्य कमरेड रामप्रीत पासवान यो सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। फेरि तराई मधेसबाटै आजको दिनमा मधेस प्रदेशको हुनुहुन्छ रामदयाल मण्डल यो सङ्गठनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी मानप्रसाद लिम्बू यो सङ्गठनको उपाध्यक्ष हुनुहुन्थ्यो, नारायण परिश्रमी उपाध्यक्ष हुनुहुन्थ्यो र वर्तमान अध्यक्ष कमरेड शान्त चौधरी त्यो बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसकारणले यो सङ्गठनको नाम स्थापना कालमा नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको नामबाट अगाडि बढाएको थियो। तर यो सङ्गठनलाई वास्तवमा नामको कारणले र पार्टीको अलिकति थिचोमिचोको कारणले पार्टीले अलिकति यसलाई गरिबहरूको सङ्गठन, गरिबहरू जसले बोल्न सक्दैन तिनीहरूको सङ्गठनलाई माया गर्नुपर्ने ठाउँमा त्यति धेरै माया प्राप्त गर्न नसकेको, माया दिन नसकेको कारणले तत्कालीन समयमा यो सङ्गठन फस्टाउन सकेन। त्यसकारणले गर्दा 77 साल माघ 21 गते यो दुईटै पार्टी त्यो चाहिँ फुटिसकेपछि हाम्रो पार्टीले यो जनसङ्गठनलाई राष्ट्रिय भेला गर्नु भनेर हामीले भनिसकेपछि हामीले राष्ट्रिय भेला गऱ्यौँ। 77 साल माघ 21 गते राष्ट्रिय सभागृहमा तत्कालीन प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीलाई प्रमुख अतिथि बनाएर हामीले 77 साल माघ 21 गते यसको प्रथम राष्ट्रिय भेला गऱ्यौँ। त्यो राष्ट्रिय भेलाले हामीले फेरि कमरेड शान्त चौधरीलाई सङ्गठनको अध्यक्ष र थुप्रै साथीहरू चाहिँ उपाध्यक्ष रहेर मलाई महासचिवको कार्यभार सुम्पिनुभयो। त्यसपछि हामीले 5वटा बैठकहरू सम्पन्न गरेर 2079 साल चैतको 24 गते हामीले बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा 30,000 मान्छे जनताको बिचमा यो सङ्गठनको प्रथम अधिवेशन हामीले त्यहाँ गऱ्यौँ। जब त्यो प्रथम अधिवेशन हामीले बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ, त्यसभन्दा सत्रको हलमा हामीले यो सङ्गठनको नाम अलिकति हेलाको यहाँको दृष्टिले हेर्ने अलिकति त्यस्तो खालको पेचिलो अवस्थाको नाम भएको हुनाले हामीले त्यो बन्द सत्रको हलमा हामीले यो सङ्गठनको नामलाई विधान संशोधन मार्फत प्रथम पटक यसलाई संशोधन गऱ्यौँ। यसलाई के भन्यौँ हामीले भन्दा भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल। किन भन्नु पर्यो त? यहाँ हजारौँ बिघा जमिन भएका मान्छेहरूको निधारमा कहीँ यो हजारौँ बिघा जमिनको मालिक भनेर लेखेको छैन र पोस्टर बनाएर छातीमा टाँस्दैन। र कोही भूमिहीन सुकुम्बासी छ, कोही अव्यवस्थित छ, कोही भूमिहीन दलित छ, तर उहाँहरूको निधारमा पनि भूमिहीन सुकुम्बासी भनेर लेखेको छैन र उहाँहरूको निधारमा, उहाँको छातीमा पनि पोस्टर बनाएर यहाँ टाँसेको छैन भूमिहीन सुकुम्बासी हो भनेर। सबैले एक झुम्रो लाएकै छ, एक पेट खाएकै छ। अनि त्यो अवस्थाले जन्म जसरी हुन्छ मृत्यु त्यस्तै किसिमले मान्छेहरूको हुन्छ। त्यसैले मृत्यु र जन्म सत्य हो। अरू सबै आवरणमा यो समाजले व्यवस्था गरेका वर्ग विन्यासका हिसाबले, वर्गको आर्थिक, सामाजिक, सांस्कृतिकको हिसाबले, वर्गको हिसाबले मान्छेहरू तलमाथि, कोही धनी भए, कोही गरिब भए, कोही शूद्र बनाए, यी सारा चिजहरू छन्। त्यसैले यो नाम नै नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन नाम यो त्यति धेरै पेचिलो छ। त्यसले गर्दा गरिबहरूलाई उठेर हिँड्न सक्दैन, गरिबहरूले पनि बोल्न नसक्ने र अरू सबै मान्छेहरूले काम त्यही गर्ने भए तापनि हामीले यो सङ्गठनको नामलाई प्रथम पटक संशोधन गर्ने हामीले हलबाट अनुमति लियौँ र त्यही हलले हामीलाई उहाँ चाहिँ यो नेपाल भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालको नामबाट यसलाई अगाडि बढाउने जो अनुमति पायो। यो सङ्गठन जब नाम संशोधन भयो, यसले चाहिँ एउटा खालको राष्ट्रव्यापी रूपमा आज हामीले 62वटा जिल्लामा यो सङ्गठन हामीले स्थापना गरेका छौँ र 62वटा जिल्लामा हाम्रो जिल्ला कमिटीहरू छ। मोरङले तेस्रो जिल्ला अधिवेशन गर्दैछ र त्यसरी नै हामीले अगाडि बढेको कुरालाई मैले विषयवस्तुलाई यति राखेँ। अब यो सङ्गठन नेकपा एमालेको जनसङ्गठनको रूपमा राखेको छ। त्यो नेकपा एमालेको जनसङ्गठन हुनासाथ यो सङ्गठनको मार्गदर्शक सिद्धान्त के हो त भन्दा मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद यसको मार्गदर्शक सिद्धान्त हुनेछ। यो कुनै एनजिओ होइन, यो कसैले पनि कल्पना गरेर अगाडि बढाउन सक्दैन। मेरो खुसीले, मेरो आदर्शमा, मेरो सिद्धान्तमा, मेरो विचारमा चल्दैन। यो नेकपा एमालेको एउटा यो यसको भातृ सङ्गठनको हैसियतले नेकपा एमाले जुन विचार र सिद्धान्तलाई मार्गदर्शनको रूपमा लिन्छ, त्यही विचार र सिद्धान्तलाई यसले मार्गदर्शक सिद्धान्तको रूपमा यसले अङ्गीकार गर्छ। त्यस कारणले गर्दा नेकपा एमाले अङ्गीकार गरेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद नै भूमि अधिकार श्रमिक सङ्गठन नेपालको मार्गदर्शक सिद्धान्त हो। त्यसैले यसको उद्देश्य प्रष्ट छ।
यसको उद्देश्य के हो त, लक्ष्य के हो त भन्दा यसको लक्ष्य जसले जमिनमा जन्मदा, जो कोही जन्मिँदा पनि आमाको रगतले 3 हात जमिन भिज्छ, ऊ मृत्यु हुँदा पनि उनले जमिन 3 हात प्राप्त गर्छ। कसैले त्यो धर्म संस्कार र संस्कृति अनुसार कसैको लास दफन गरिन्छ र कसैको लासलाई जलन गरिन्छ। यो दुईटै प्रक्रियामा मोटामोटी हिसाबले गर्दा 3 हात जमिन प्राप्त गर्छ। तर यो धरतीमा जन्मदाखेरि आमाको रगतले 3 हात जमिन भिज्छ, मर्दा 3 हात जमिन प्राप्त गर्छ। तर जीवित हुन्जेलसम्म मेरो भन्ने जमिन प्राप्त नभएका मान्छेहरूलाई जमिनको मालिक बनाउने, एक तोला माटो नपाएर छटपटेका मानव समुदायलाई एक तोला माटोको मालिक बनाउने यसको साझा सङ्कल्प छ। यसको लक्ष्य यही हो। यो भूमि अधिकार श्रमिक सङ्गठन नेपालको लक्ष्य र सङ्कल्प के हो त भन्दा जमिन प्राप्त नभइकन मेरो जमिन भनेर कमाएर बस्छ, अर्काको साउको जमिन कमाउला, जमिनदारको जमिन कमाउला, वा उसले भूमिमा श्रम गरेर कसैको श्रम गरेर बटिया गरेर उसले जीविकापार्जन गर्ला, तर उसको मेरो भन्ने जमिन छैन। त्यसकारण ती मेरो भन्ने जमिन नभएकाहरूलाई जमिनको मालिक बनाउने यसको अभिष्ट लक्ष्य छ। त्यसको निम्ति के गर्ने भन्दा त्यसको निम्ति हामीले सङ्गठित हुने, जागृत हुने र त्यो सङ्गठित र जागृतको माध्यमबाट नेकपा एमाले यसको माउ संस्थाको हिसाबले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई घचघचाउने, त्यही घचघचाउने हिसाबले हामी अगाडि बढ्दै जाने क्रममा हामी यहाँनिर आइपुगेका छौँ। र मैले आज पहिल्यै बोल्नुपर्ने पार्टीको चाहिँ प्रमुख वक्ता मेरो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड बाबुराम यहाँ हुनुहुन्छ। त्यसैले मैले केही कुराहरू राख्नुपर्ने भएको हुनाले नै मैले प्रमुख वक्तालाई पछाडि राखेर मैले आफ्नो विचारहरूलाई अगाडि राख्न चाहन्छु। मैले यति भनेपछि यो सङ्गठनलाई अगाडि बढाउने सन्दर्भमा निकै पेचिलो विषयवस्तुहरू छन्। हाम्रा नेताहरूको बारेमा, हाम्रा नेताहरूले हाम्रो सङ्गठनलाई कसरी हेर्छ, नेता कस्तो हुनुपर्छ, मैले त्यो विषयवस्तुहरू अलिकति उठान गर्न चाहन्छु। नेताको कार्यशैली र जीवनशैलीको बारेमा हामीले बुझ्न जरुर छ। नेकपा एमालेको नेता र त्यसको कार्यशैली, नेता कार्यकर्ताको जीवनशैली र कार्यशैलीको बारेमा हामीले खोजी गर्न जरुर छ। किन खोजी गर्नु जरुर पर्यो? नेता र कार्यकर्ता भएपछि भइगयो नि, किन त्यसको कार्यशैली र किन त्यसको जीवनशैलीको बारेमा हामीले खोज तलास गर्नुपर्ने, कस्तो हुनुपर्छ? त्यस्तै गरी जननिर्वाचित नेता कार्यकर्ताको जीवनशैली र कार्यशैलीसँग जनताको सामीप्यता छ कि छैन? ती जनतासँग जननिर्वाचित नेता कार्यकर्ताहरूले जनतासँग जोडेर काम गर्नुपर्ने हो कि होइन? आज यही दुईटा मूल प्रश्नको बीचमा मैले आफ्नो विचारहरूलाई यहाँ तपाईहरूको बीचमा राख्न चाहन्छु। नेता कार्यकर्ताको जीवनशैली र कार्यशैलीमा हामीले कस्तो खालको खोजेका छौँ? नेता जननिर्वाचित नेता र चाहिँ त्यसका कार्यकर्ताहरूको र जनताको बीचको सम्बन्ध कस्तो हुनुपर्ने, यो दुईटा विषयवस्तुलाई कोट्याएर मैले यहाँ तपाईहरूको बीचमा मेरो विचारहरूलाई तपाईहरूको बीचमा राख्न अनुमति चाहन्छु। नेता भन्न साथ संस्थाप्रति उत्तरदायी हुनु पर्यो। नेता बन्न साथ भन्न साथ नेताहरू सबै संस्थाप्रति उत्तरदायी हुनु पर्यो। भूमि अधिकार श्रमिक सङ्गठनको नेता कार्यकर्ता हुनुहुन्छ, तपाईहरू यो भूमि अधिकार श्रमिक सङ्गठनको संस्थाप्रति तपाईहरू वफादार हुनु पर्यो। नेकपा एमालेको नेता कार्यकर्ता यो भनेको नि सारमा गएर फेरि नेकपा एमालेको संस्था नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी एकीकृत मार्क्सवादी लेनिनवादी त्यो मूल संस्था हो, त्यसप्रति वफादार हुनु पर्यो। त्यस्तै गरी नेता कस्तो हुनु पर्यो? नेताले वैचारिक स्पष्ट हुनुपर्दछ। नेता भनेको वैचारिक रूपले स्पष्ट हुनुपर्दछ। संस्थाप्रति उत्तरदायी हुनु पर्यो। नेता वैचारिक रूपमा स्पष्ट हुनु पर्यो। वैचारिक भनेको के हो? विचारसँग मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादले विशेषतः नेपाली माटोमा हुर्किएको जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले नेता र कार्यकर्ताको कार्यशैलीको बारेमा, उनले गर्ने व्यवहारको बारेमा, त्यहाँ चाहिँ गर्ने नेता र कार्यकर्ताले गर्ने सम्बन्धको व्यवहारको बारेमा त्यहाँ प्रश्न लेखेको छ। त्यसैले त्यो विचारमा प्रश्न, वैचारिक रूपमा प्रष्टता हुनुपर्छ। नेता भनेको सङ्गठनात्मक हिसाबले क्षमतावान हुनु पर्यो, त्यस्तै गरी सङ्घर्षशील हुनु पर्यो, त्यस्तै गरी वर्गीय पक्षधरता हुनु पर्यो। आज नेकपा एमालेको नेता कार्यकर्ताहरू बिस्तारै बिस्तारै वर्गबाट अलि टाढा गएर विपन्न गरिब यी वर्गहरूबाट अर्थात् गरिब विपन्न वर्गबाट माथि उठेर मध्यम वर्ग र अलिक पुँजीपति वर्गको पक्षमा चाहिँ पक्ष पोषण गर्न पो थालेको हो कि। त्यही भएर आज हामी नेकपा एमालेको नेता कार्यकर्ताहरूले वर्गीयता वर्गको पक्षधरता लिनुपर्छ। वर्ग भनेको हामीले जमिनको हिसाबले, भूमिको हिसाबले हामी चार वर्गमा, हामी पाँच वर्गमा हामी बाँड्न सक्छौँ। जमिनदार वर्ग, धनी किसान वर्ग, मध्यम किसान वर्ग, गरिब किसान वर्ग, भूमिहीन किसान वर्ग। यो वर्गको हिसाबले, जमिनको हिसाबले समाजमा यो खालको वर्गहरू छ। पुँजीको हिसाबले पनि दलाल पुँजीपति वर्ग छ, राष्ट्रिय पुँजीपति वर्ग छ, पुँजीपति वर्ग छ र चाहिँ सहरे पुँजीपति वर्गहरू छ। यसरी वर्गको हिसाबले हामीले कुनै बेलामा म कम्युनिस्ट पार्टीको सदस्य प्राप्त गर्दै गर्दा, अखिलको जिल्ला कमिटीको सदस्य प्राप्त गर्दै गर्दा हामीले प्राप्त गरेको शिक्षा यहाँनिर थियो। आज नेकपा एमालेको नेता कार्यकर्ताहरू वर्ग पक्षधरताबाट अलि टाढा जान खोजेको हुनाले मैले नेता कमरेडहरूलाई साथी राखेर यो विषयलाई उठान गरेको हुँ। त्यसै गरी अब नेताहरूले के गर्ने, नेतालाई के गर्ने, नेताले के गर्नुपर्छ? हामी जहाँ जान्छौँ सङ्गठन निर्माण गर्नुपर्दछ। नेकपा एमालेको नेता कार्यकर्ताहरू अर्थात् भूमि अधिकार श्रमिक सङ्गठनका नेता कार्यकर्ताहरू जहाँ पुग्नुहुन्छ, जहाँ बस्नुहुन्छ, त्यहाँ सङ्गठनको तपाईँले वकालत गर्नुपर्छ, त्यहाँ सङ्गठन निर्माण गर्नुपर्दछ। रोप्ने बेलामा धान रोप्ने अनि कोदो रोप्ने अनि धान फलेन भनेर पिर गरेर हुन्छ। त्यसकारणले मिसन 84 भनेर भन्ने हो भने पनि तपाईँले आजैबाट नेकपा एमालेको नेता कार्यकर्ताहरूले त्यो जहाँ पुग्नुहुन्छ नेताहरूले त्यहाँ सङ्गठन निर्माण गर्ने काममा निरन्तरता लाग्नुपर्दछ। त्यस्तै गरी तपाईँ नेता सबैको पहुँचमा हुनुपर्छ। नेता आज पहुँचमा छैन। निर्वाचित जननिर्वाचित एकजना नेता मेयर होस् वा मान्य सांसद होस्, प्रदेशको मान्य सदस्य होस्, उहाँहरू जनताबाट अलिक टाढा जस्तो देखिन्छ। निर्वाचित वडा अध्यक्ष नै किन नहोस्, निर्वाचित वडा सदस्य नै किन नहोस्, हिजो जनताको मत प्राप्त गरेर विजय प्राप्त गरेर अगाडि बढिसकेपछि जनताबाट अलिकति टाढा हो कि, म त अलिकति फरक लोकबाट आएको हो कि, मैले ती गरिबहरूसँग अर्थात् हिजो मत साट्दा त्यो अमिरको पनि एउटै भोट हो, ती फकिरको पनि एउटै भोट हो, मतदान भनेको त त्यही होला नि। त्यसैले नेता र कार्यकर्ता बिचको सम्बन्धहरूलाई आज निकै फराकिलो हुँदै गएको छ। त्यसलाई जोडेर त्यसलाई अझ मसिनो ढङ्गले क्लोजनेस गर्ने, त्यसलाई के भन्छ, त्यसलाई मिलन गर्ने काम हामी नेताहरूले गर्नुपर्दछ। नेता त्यसैले पहुँच हुनुपर्छ। नेता पहुँचभन्दा टाढा गएपछि तपाईँहरूलाई एउटा सम्झना गरौँ, रसियामा 69 वर्ष लामो समयसम्म कम्युनिस्ट पार्टीले शासन गरेको थियो। सोभियत सङ्घमा 69 वर्ष लामो कम्युनिस्ट पार्टीले शासन सत्ता सञ्चालन गर्दा त्यो सोभियत सत्ता ढल्दै गर्दा त्यत्रो लाल सेनाहरूले एकजना उत्साहित सेनाले त्यहाँ कम्युनिस्ट पार्टीको हैँसियतको झन्डा च्यात्दै गर्दा एकजना पनि कार्यकर्ता वा पार्टीका कोही सदस्यले किन पार्टीको झन्डा च्यातिस् भनेर प्रश्न गरेन। नगर्नको कारण सोभियत सङ्घमा जो सत्तामा पुगे, कम्युनिस्ट पार्टीको नामबाट जो सत्तामा पुगे तिनले गरिबहरूलाई हेर्ने, नेता हिँड्ने बाटो अलग बनायो, नेता बस्ने आसनहरू आज हामीले फरक बनाएका छौँ। यो हाम्रो पहिल्यै बनाएको भनेर यो मञ्च मैले आउन साथ टिप्पणी गरेको थिएँ। अहिले नेकपा एमाले मञ्च नबनाउने भनेकै छ, आसन ग्रहण गर्दा तलै राख्ने, सबै जनतासँग बस्ने, बोल्दाखेरि पालैसँग स्टेजमा जाने बोल्ने भनेको छ। र यो त पहिल्यै मञ्च बनाइसकेका हुनाले हामी त माथि आएर बस्यौँ, फरक जस्तो छ। यहाँ हेर्नुहोस् त, बिचमा ग्याप छ, सुन्ने साथीहरू तल हुनुहुन्छ, भन्ने मान्छेहरू माथि छौँ, यो तारतम्य मिलेको छैन। त्यसैले नेकपा एमाले पहिलो कम्युनिस्ट पार्टी होला नेपालको, त्यही नेकपा एमाले भनेको छ मञ्चमा धेरै नेताहरूलाई मञ्च आसीन होइन, तलै मञ्च आसीन गर्ने, पालैसँग वक्ताको रूपमा बोल्ने भनेर भनेकै छ। त्यसैले आज चाहिँ यो मञ्च बनाइसकेका हुनाले हामी यहाँ बस्यौँ, अन्यथा नलिनु होला। त्यसैले नेता र कार्यकर्ताको बिचमा, जनता र कार्यकर्ताको बिचमा क्लोजनेस आवश्यक छ, सामीप्यता आवश्यक छ। यही हिसाबले हाम्रो नेताहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी सूचना प्राप्ति गर्ने, नेताले सूचना प्राप्त गर्नुपर्छ। कहाँनिर के भयो? यहाँ तपाईँहरूको बस्तीमा यो चाहिँ सुन्दर हरैचा 4 नम्बरमा असरल्ल अव्यवस्थित बसोबासको बस्ती छ। तर आज यहाँ अघिसम्म नआउँदा सुन्दर हरैचाबाट थोरै साथीहरू आउनुभयो कि आउनु भएन मलाई थाहा भएन। त्यहाँबाट एक दुईजना साथीहरू आउनुभएको होला। किन त्यस्तो भयो त? त्यत्रो बस्ती छ, त्यहाँ किन आउनु भएन त साथीहरू? एमालेको सङ्गठनले त्यहाँ गरिबहरूको बारेमा बोलेन कि? नेकपा एमालेको नेता कार्यकर्ताले ती गरिबहरूको बारेमा, मर्मको बारेमा बोलेन कि? त्यस कारणले यो पुनर्विचार गर्ने बेला भएको छ। त्यसैले मैले के प्राप्त तपाईँहरूलाई भन्न चाहन्छु, नेताहरूले, मेरो सबै नेताहरूलाई भन्न चाहन्छु, म किन यो हक राख्छु भन्दा म पनि एउटा पार्टी काभ्रे जिल्लाबाट बागमती प्रदेश कमिटीको सचिवालय सदस्य पनि हुँ, यो सङ्गठनको महासचिव हुँ अवश्य, तर म पार्टी नेकपा एमाले बागमती प्रदेश कमिटीको सचिवालय सदस्य पनि हुँ। लामो समयसम्म काभ्रे जिल्लाको सचिवालयदेखि उपसचिवसम्म चलाएर म बागमती प्रदेश कमिटीको सचिवालय सदस्य छु। त्यसैले मेरो नेता कमरेडहरू सबैलाई, पार्टी अध्यक्ष, सचिव लगायत उपाध्यक्ष लगायत सबै नेताहरूलाई यो खालको सम्बन्धमा हामीले पुनर्विचार गर्नु पर्ला कि हामीले त्यहाँ जानु पर्ला कि भनेर मैले नेताहरूलाई यो चाहिँ कुरा अलिकति भनेको, सूचना प्राप्त गर्ने, सूचनाको विश्लेषण गर्ने र सूचनालाई पकाएपछि कहाँनिर के चिजले समस्या सिर्जना गर्यो। त्यहाँ नगरमा तपाईँहरूले चिया बाँड्नुभयो भने मेरो कुरा सुन्नुहुन्न, तपाईँहरूले चिया बाँड्नुभयो भने मेरो कुरा सुन्नुहुन्न, म बरु बन्द गर्छु मेरो कुरा। त्यसैले अहिले चिया नबाँडौँ। अघि भर्खर खाना खाएका छौँ सबैले, मैले पनि खाएकै हुँ। त्यसैले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने नेताहरूले कुनै पनि सूचना प्राप्त गरेपछि सही हो कि गलत हो, त्यहाँको वास्तविक यथार्थ के हो त्यसको पहिचान गर्ने, विश्लेषण गर्ने, विश्लेषणको आधारमा त्यहाँ चाहिँ वकालत गर्ने काम नेताले गर्नुपर्दछ। कहिले कहिले क्रान्ति भयो भन्छ, कस्तो खालको क्रान्ति भयो, क्रान्तिले के चिज ल्यायो? क्रान्ति भनेको परिवर्तन हो। हामीले भूमिहीन सुकुम्बासीहरूको बारेमा पटकौँ पटक अहिले 18औं 19औं आयोग गठन भइसकेको छ। 18वटा आयोगले के के गरे म संक्षेपमा तपाईँहरूको बिचमा राख्ने अनुमति छ, एकछिनपछि राख्ने नै छु। त्यसैले नेताहरूले अब हाम्रा नेताहरूले नेकपा एमालेको जनसङ्गठनको नेता होस् वा पार्टीको नेता होस्, गनगन गर्ने फुर्सद छैन। मलाई मेरो नेताले वास्ता गरेन, मलाई मेरो जिल्ला कमिटीको अध्यक्षले वास्ता गरेन, सचिवले वास्ता गरेन, मलाई जिल्ला कमिटीको सचिवलाई सदस्यले वास्ता गरेन, मलाई जिल्ला कमिटीको सदस्यले वास्ता गरेन, मलाई पालिका नगर कमिटीको अध्यक्षले वास्ता गरेन, सचिवले वास्ता गरेन। हाम्रो कार्यकर्ताहरूको, हाम्रो नेताहरूको बिचमा अलि त्यो यसलाई भन्छ नोकरशाही प्रविधि। नोकरशाही प्रविधि भनेको नै के हो त भन्दा कर्मचारीहरूमा सुब्बाले चाहिँ के भन्छ, खरदारले सुब्बालाई रिझाउँछ, सुब्बाले चाहिँ नि अधिकृतलाई रिझाउँछ, अधिकृतले अनि त्यहाँ माथिल्लो उपसचिवलाई रिझाउँछ, उपसचिवले सहसचिवलाई रिझाउँछ, सहसचिवले सचिवलाई रिझाउँछ, अनि रिझाइसकेपछि सचिवहरू सबैले मुख्य सचिवलाई रिझाएपछि उहाँहरूको काम सक्यो। तल फर्केर सेवाग्राहीलाई के गर्ने भन्ने कुरो हेर्दैन। हामी नेकपा एमालेका नेता कार्यकर्ताहरूले त्यो खालको नोकरशाही प्रवृत्तिलाई त्याग्नु पर्दछ। मलाई मेरो नेताले कहाँनिर भन्यो, मलाई मेरो नेताले कहाँनिर घोच्यो, मलाई मेरो नेताले अपमान गर्यो भन्ने कुरा गनगन गर्ने होइन। तपाईँ हामी नेकपा एमालेको संस्थाको एउटा मेम्बर भएको हैसियतले हामीले त्यो सङ्गठनको मान्छेलाई पनि जनसङ्गठन, हाम्रो भूमि अधिकार श्रमिक सङ्गठनका नेता कार्यकर्ता, केन्द्रीय सचिवदेखि सबै सदस्यहरूलाई, जिल्ला कमिटीका मौजादा सदस्यहरूलाई, तपाईँ सङ्गठनका सदस्य प्राप्त गरेका सबै नेता कमरेडहरूलाई मेरो यो चाहिँ अनुरोध छ। अब तपाईँहरूले गनगन गर्ने होइन, तपाईँहरूले गुनासो मात्रै व्यक्त गर्ने होइन। मैले के गर्नुपर्छ, मेरो ड्युटी के हो, मेरो दायित्व के हो, त्यो दायित्वलाई फिर्काउनको निम्ति नेता भएपछि तपाईँहरू त्यो ठाउँमा पुग्नुहोस् र जनताको समस्यालाई समाधान गर्ने बिन्दुमा तपाईँहरू पुग्नुहोस्। मेरो यो तपाईँहरूलाई अनुरोध छ। त्यसकारणले मैले कमरेडहरूलाई अब गुण चाहिँ के हो त, आचरणमा शुद्ध हुनु पर्यो नि। नेताको आचरणमा शुद्ध हुनु पर्यो। प्रेम बाँड्नुहोस्, सक्नुहुन्न भने गरिबलाई अपमान नगर्नुहोस्। म यही खबरदारी गर्दै देश दौडामा निक्लेको हुँ। म यो त्यही भएर मलाई तपाईँहरूले सम्झनुभयो, म यहाँ आएँ। मेरो नेता कार्यकर्ताहरूले, नेकपा एमालेका नेता कार्यकर्ताहरूले गरिबलाई अपमान गर्न पाइँदैन। प्रेम गर्नुहोस्, प्रेम प्राप्त हुन्छ। मैले प्रेम नगरिकन अरूले मलाई प्रेम दर्शाउँदैन। त्यसैले नेकपा एमालेका नेता कार्यकर्ताहरूले गरिबतिर फर्कनुहोस्, वर्गतिर फर्केर एकचोटि प्रेम दर्शाउनुहोस्। पक्कै पनि गरिबहरू आशावादी हुन्छन्। जसको सरकार आयो त्यतै ढल्केको जस्तो हुन्छ, किनभने विश्वको गरिबहरूको त्यही हो। किनभने त्यो सत्ताले केही गर्ला कि भनेर गरिबहरू त्यता जान्छन्। त्यसो भयो भनेर गरिबसँग टाढो नहुनुहोस्।
यदि नेकपा एमालेको सङ्गठन बनाउन एमालेदेखि एमाले जानको निम्ति नेकपा एमालेको माथिदेखि तलसम्म पार्टी सेल कमिटीसम्म विधानमा व्यवस्था त बने भइहाल्यो नि। त्यसैले हामी यो जनसङ्गठनको भूमिका, जनसङ्गठनको मर्म, जनसङ्गठनको कर्म भनेको चाहिँ दायित्व भनेको नै एमालेमा आबद्ध नभएका मान्छेहरूलाई असरल्ल हामीलाई सहयोग नगरिकन अरू फरक आस्था र विश्वास बोकेका साथीहरूलाई, पार्टीहरूलाई माया गरेर बसेको छ भने त्यहाँबाट खोसेर ल्याउनुहोस्। प्रेमबाट, बलजफ्ती होइन, बलजफ्तीले ल्याएको चिज टिक्दैन। प्रेम गर्नुहोस्, माया गर्नुहोस्, सद्भाव गर्नुहोस्, गरिबको बिचमा जानुहोस्। त्यसैले मैले नेता र कार्यकर्ताको बिचको सम्बन्धको बारेमा यहाँ कोट्याउन खोजेको। यदि नेता गरिबको बस्तीमा जाँदा गरिबको बस्ती गनाउँछ, गरिबको बस्तीमा दुईवटा सुँगुर पालेको होला, सुँगुर गनाउँछ, दुईवटा हाँस पालेको होला, हाँस गनाउँछ, दुईवटा कुखुरा पालेको होला, त्यहाँ हाँस कुखुरा गनाउँछ। अनि गरिबको बस्तीमा गनायो भनेर मलाई आवश्यक छैन। गरिबको बस्तीमा गनायो भनेर मेरा नेता कार्यकर्ताहरू त्यहाँ बस्तीमा नजाने हो भने, त्यो गरिबहरूको बस्तीमा तपाईँहरू छिर्नुहुन्न भने त्यो गरिबहरूले तपाईँहरूलाई फर्केर हजुर भने मालिक भनेर ढोग्न आउनेवाला छैन। त्यसैले नेकपा एमालेका नेता कार्यकर्ताहरूले गरिबहरू फर्केर, गरिबतिर फर्केर तपाईँहरू त्यहाँ जानुहोस्। त्यहाँ जाँदै तपाईँहरूको प्रेम तपाईँहरूले प्राप्त गर्छ, अन्यथा तपाईँहरूको प्रेम प्राप्त गर्दैन। त्यसैले नेकपा एमाले मिसन 84 हासिल नगरिकन फेरि म तपाईँहरूलाई दावा साथ भन्छु, एमाले यो देशको बहुमतको सरकार नल्याइकन गरिबहरूले लाल पूर्जा पाउने कुरा अधुरो हुन्छ, सपना सपनै रहन्छ। त्यसो भएको हुनाले मैले जोड दिएर भन्दैछु, तपाईँहरूले त्यो ठाउँमा गरिबहरूलाई जोड्नको निम्ति तपाईँहरू त्यहाँ गरिबहरूको बस्तीमा पुग्नुहोस्, गरिबहरूसँग त्यहाँ प्रस्तुत हुनुहोस्, उनले जे दिन्छ त्यो खानुहोस्। म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, म अखिलको काभ्रेको 43 सालको जिल्ला कमिटीको सदस्य हुँदै गर्दा मैले त्यहाँ त्यो बेलामा हामी सामूहिक खाना पार्टी कार्यालयमा पकाएर खान्थ्यौँ, चिउरा दालमोट खान्थ्यौँ। आज त्यसबाट अलि उठेर त्यो नेवा किचन भन्ने, अब उता सहरतिर त नेवा किचन भन्ने आयो, नेवा किचनमा जान थाले। खाना खानको निम्ति हामीले सामूहिक बनाएर खान्थ्यौँ, खाजा हामी चिउरा दालमोट खान्थ्यौँ, खाजा खानालाई नेवा किचन आयो, नेवा किचनतिर लाग्न थाल्यो। अनि खाना हामी सामूहिक भात बनाएर खान्थ्यौँ, एउटा कुकरमा एउटा कराईमा दाल तरकारी बनाएर खान्थ्यौँ। अब थकाली खाना थाले। यो परिवर्तन हुनु हुँदैन भन्न खोजेको होइन, परिवर्तन हुन्छ, तर गरिबको घरमा जाँदा गरिबले दिएको पानीलाई, गरिब दिएको मायालाई दिएको चिउरालाई तपाईँहरूले अमृत मानेर आजको दिनमा खाने भने मलाई लाग्छ नेकपा एमाले बल्झनको निम्ति कुनै आइतबार लाग्दैन, कुनै लामो समय लाग्दैन। नेकपा एमाले बल्झिन्छ, नेकपा एमाले अगाडि बढ्छ। त्यसकारणले मैले मेरा नेता कार्यकर्ताहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू गरिबतिर फर्कनुहोस् र गरिबलाई माया गर्नुहोस्। गरिबले माया दिन जान्दछ, माया प्राप्त गरेपछि माया फर्काउन जान्दछ गरिबहरू। मैले तपाईँहरूलाई त्यही भने। त्यसैले मैले अर्को के भन्न चाहन्छु भने, यो देशमा माओवादीले, नेपाली काङ्ग्रेसले गरिबहरूको नारा खोके। माओवादीले त भने रुकुममा गएर प्रचण्ड बाबुरामले भाषण गरे, तपाईँहरू यो गाउँमा बस्नु पर्दैन, तपाईँहरू सहर जाने हो, सहरको जमिन, सहरको ठुला महलहरू हामी कब्जा गर्छौँ, तपाईँहरूलाई त्यहाँ व्यवस्था गर्छौँ भन्दाखेरि रुकुम रोल्पाका साथीहरूले तरर ताली पिटे, रोए, कराए। त्यही बाबुरामहरू, त्यही प्रचण्डहरू आज त्यहाँबाट फर्केर आएपछि गरिबतिर फर्केन। तिनीहरूले गरिबको भूमि सुकुम्बासीको बारेमा भू पनि उच्चारण गर्दैन, तिनीहरूले गर्दैन। गर्ने भए तिनीहरूले गर्न सक्थ्यो, गरेन र गर्दैन। किनभने उनीहरूले कानुन संशोधन नगरिकन आयोगहरू बनाउँदै पहिला अगाडि बढे। त्यसैले मैले तपाईँहरूलाई भन्न चाहन्छु, पञ्चायतकालमा बने, बहुदल आएपछि पनि आयोगहरू बने। त्यो बहुदल आएपछि बनेको आयोग भनेको ऋषिराज लुम्साली प्रधानमन्त्री, 9 महिनाको चाहिँ अल्पमतको सरकारको प्रधानमन्त्री, नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री, नेकपा एमालेका संस्थापक अध्यक्ष कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा आयोग बन्यो। ऋषिराज लुम्सालीको नाममा एउटा आयोग बन्यो। त्यो आयोगले 58,300 मान्छेहरूलाई लाल पूर्जा वितरण गर्यो। त्योभन्दा पछाडि कुनै काङ्ग्रेसको आयोगले, कुनै माओवादीको आयोगले गरेन। तपाईँहरूलाई लाग्छ अनि माओवादीले अस्ति मात्रै काङ्ग्रेसको यहीँकै तपाईँहरूकै मोरङकै होला केन्द्रीय अध्यक्ष भएको, अनि माओवादीको उपाध्यक्ष थिए। तपाईँलाई लाग्छ निशा वितरण गर्यो नि, निशा भनेको के? निशा वितरण गर्यो भने चाहिँ तपाईँको निवेदन दर्ता गरे है भनेको होइन। निवेदन दर्ता गर्दैमा तपाईँको प्रक्रिया पुरा भयो, जग्गा पाउँछ? पाउँदैन। माओवादीहरूले, काङ्ग्रेसका साथीहरूले तपाईँहरूलाई दिउँसै रात पर्यो भनेर तपाईँहरूलाई हुइया स्याल हुइया मचाइदिएको छ। हाम्रा गरिबहरू हो हामीले निशा पाइसक्यौँ। निशा भनेको तपाईँको निवेदन, तपाईँले भरेको फारम मैले प्राप्त गरेँ, दर्ता गरेँ भनेको।
निवेदन दर्ता गर्दैमा त्यसको प्रक्रिया पुरो भएन। निवेदन दर्ता गरिसकेपछि त्यसको ओडाले त्यसको छानबिन गर्नुपर्छ, सूचना प्रकाशित गर्नुपर्छ। ओडाले सूचना प्रकाशित गरेर यो मान्छे चाहिँ भूमिहीन सुकुम्बासी हो, यो मान्छे अव्यवस्थित बसोबासी हो, यो मान्छे भूमिहीन दलित हो भनेर त्यहाँ किटानीका साथ त्यहाँ लिस्ट फेरि वडा कार्यालयमा टाँस्नु पर्दछ। त्यही कुरा नगरले गर्नुपर्छ, त्यही कुरा जिल्लाले गर्नुपर्दछ, जिल्ला आयोगले गर्नुपर्दछ। त्यसपछि मात्रै बल्ल त्यो चिज पाक्छ। अनि हाम्रो गरिबहरूलाई के भनिएको छ, माओवादी र कङ्ग्रेसको आयोगले निशा वितरण गर्यो, पाउनै थालिसक्यो। यो पाउँदैन, तपाईँहरूलाई याद राख्नुहोस्। त्यस कारणले मैले के भन्न चाहन्छु भने यो दिउँसै रात पर्यो भनेर स्याल हुइया, स्याल आयो स्याल आयो स्याल आयो भनेर कुखुरा चोरेर लगेको जस्तो कुरा माओवादीका काङ्ग्रेसका साथीले गरेका छन्। यही सन्दर्भमा म सानो एउटा कथा जोड्न चाहन्छु। एक कुनै जमानामा मुल्ला नसरुद्दिन, तपाईँहरू मुस्लिम साथीहरू हुनुहुन्छ भने नि मलाई माफ गर्नुहोला, मुल्ला भनेको मुसलमानको धर्मगुरु, नसरुद्दिन उसको नाम रहेछ। अनि उनीहरू दुईजनाको चाहिँ त्यो मुसलमान त्यो धर्मगुरुको चाहिँ श्रीमान र श्रीमती मात्रै। अनि उनीहरूको दुईजनाको प्रेम यस्तो प्रेम रहेछ साथीहरू, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा मैले कथा प्रस्तुत गरेँ। जब मुल्ला नसरुद्दिनको श्रीमान र श्रीमती थिए, उनीहरू दुईजना बहुत प्रेम गर्थे। श्रीमानले श्रीमतीलाई कुनै कुरो ढाँट्दैनथे, नढाँट्दो रहेछ। अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई कुनै कुरो नढाँट्दो रहेछ, सबै कुरा खुल्ला खुलस्त भन्दै आएको। एक दिन मुल्लाको श्रीमती मृत्युशैयामा पर्यो। मुल्लाले चाहिने गाउँका सबै मान्छेहरू, अहिले पनि चलन छ, आम चलन छ, कोही बिरामी आस्था आस्था भइसकेपछि मरणासन्न भएपछि गाउँका सबै मान्छेहरू आफ्नो इष्टमित्र पाहुना पास आएर रुङ्ने चलन छ। सबै गाउँले आएर रुङ्न थाले। मुल्लाले आफ्नो मर्न लागेको, प्राण त्याग्न लागेको प्राण प्यारीलाई छाँद हालेर काखमा राखेर छाँद हालेर भन्छ, प्यारी तिमीले मलाई आज छोडेर जाँदैछौ, प्यारी तिमीले मलाई आज छोडेर जाँदैछौ, मलाई माफ गर प्यारी, मलाई के कुराहरू भन्न थियो भनेर भन्छ। यो यस्तै क्रममा मुल्लाको श्रीमती त बेहोस अचेत अवस्थामा थियो। मुल्लाको श्रीमतीले पनि पिलिक्क आँखा पल्टाएर अन्तिम सास फेरेर बोल्छ, प्राणनाथ मैले जीवनमा कुनै कुरो ढाँटिनँ, तर एउटा कुरा चाहिँ मैले लुकाइराखेको थिएँ, बताउनै सकेन। आज मेरो अन्तिम दिन, म तपाईँलाई माफ गर्नुहुन्छ भने हजुरलाई बताएर जान्छु भने। अनि मुल्ला रुँदै रुँदै भन्छ, प्यारी बोला, प्यारी बोला, तिम्रो सोह्रै खत माफ हो प्यारी बोला भनेर भन्छ। त्यसपछि मुल्लाको श्रीमतीले अन्तिम सास फेर्दै बोल्छिन्, प्राणनाथ आजभन्दा 14 वर्ष अगाडि हजुरको साथी हाम्रो घरमा आउनु भएको थियो, हजुरको त्यो साथीसँग मेरो अवैध प्रेम सम्बन्ध थियो, तर मैले यो भन्न सकेको थिइनँ श्रीमान, मलाई माफ गर्नुहोस्, मैले आज साँचो र सत्य कुरा बताएँ भन्छ। उता मुल्ला के भन्छ, प्यारी मैले पनि अघि भन्दै थिएँ, मैले तिमीलाई पनि एउटा कुरा भन्न बाँकी थियो, तर तिमीले मलाई छोडेर जाँदैछौ प्यारी, म पनि तिमीले माफ गर्छौ भने म पनि तिमीलाई बताउँछु भन्छ। उसले इसारा गर्छ, प्राण प्यारीले मुल्लाको श्रीमतीले इसारा गर्छ, सोह्रै खत माफ हो। अनि मुल्ला भन्न थाल्छ, प्यारी मेरो साथी र तिम्रो बिचको अवैध प्रेम सम्बन्ध मलाई राम्रोसँग थाहा थियो प्यारी, राम्रोसँग सम्बन्ध थाहा थियो, तर मैले सहन सकुन्जेल सहे प्यारी, सहन नसकेपछि तिमीलाई मृत्युशैयामा तिमीलाई मार्नको निम्ति विष पिलाए प्यारी, मलाई माफ गर। आज नेपाली काङ्ग्रेस र माओवादीको गरिबहरूसँगको माया भनेको, नेपाली काङ्ग्रेस र माओवादीहरूको तराइन पार्टीहरूको माया, गरिबहरूसँगको माया भनेको यो मुल्लाले आफ्नो श्रीमतीलाई र मुल्लाको श्रीमतीलाई आफ्नो श्रीमानलाई आँखा छलेर गरेको माया जस्तै हो। त्यसैले तपाईँहरू प्रश्न हुनुहोस्। त्यसैले मैले तपाईँहरूलाई यो भने, त्यसैले नेकपा एमालेको तत्कालीन अध्यक्ष, तत्कालीन प्रधानमन्त्री कमरेड मनमोहनको पालामा जो 58,300 मान्छेलाई लाल पूर्जा वितरण गरे, त्योभन्दा पछाडि आयोगले गरेको छैन। किन गर्न सकेन भन्दा त्यो बेलामा कानुन बनेको थिएन, आयोग बनाउने कानुन थिएन। मन्त्री परिषदले निर्णय गर्थ्यो, राजपत्रमा प्रकाशित गर्थ्यो र त्यही कुरा आयोग बनाउने जान्थ्यो। कोही कसैले, म 71 सालमा दलबहादुर राणा भूमि व्यवस्था मन्त्री हुँदा म काभ्रेको आयोगको अध्यक्ष भएको थिएँ। मलाई पार्टीले, मलाई सरकारले विश्वास गर्यो, काभ्रे जिल्लाको सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष इन्द्र तामाङलाई बनाएर पठायो। मैले त्यहाँ काम गर्न थालेँ। 4 महिना काम गर्दा त्यहाँ चाहिँ एकजना मान्छेले मुद्दा हालिदियो, सर्वोच्चमा मुद्दा हालिदियो। सर्वोच्चमा मुद्दा हाल्न साथ उसले भनेको केही थिएन, यो आयोगले जग्गा नदिनु पनि भनेको थिएन, यो आयोग खारेज पनि गर्नु भनेको थिएन त्यो वकिलले। तर उसले के भनेको थियो भन्दा यो आयोग कानुन सम्मत छैन मात्रै भनेको थियो। अरू अरू धेरै कुरा लेखे, लास्टमा उसले भनेको थियो यो वर्तमान आयोग कानुन सम्मत छैन भनेपछि कानुन नबनाइकन आयोग बनाएपछि त्यसलाई मुद्दा लाग्दो रहेछ। मैले 4 महिनाभन्दा उता 4 महिना तलब खाएँ, 50वटा लाल पूर्जा क्लियर गरेँ, मैले वितरण गर्न पाएन। म जतिको युवाले काभ्रेबाट सुरु गर्नुपर्छ भनेर म लागेँ, तर मैले लाल पूर्जा वितरण गर्न पाएन। किन? आयोग कानुन सम्मत थिएन। हो, त्यही कुराहरू नेकपा एमाले बुझेको थियो, त्यही कुराहरूलाई नेकपा एमाले महसुस गरेको हुनाले वर्तमान प्रधानमन्त्री, त्यो बेलामा प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कानुन मन्त्री भानुभक्त ढकाल र भूमि व्यवस्था मन्त्री पद्म अर्याल हुँदा भूमि ऐन 2021लाई 8औं संशोधन गर्यो। भूमि ऐन 2021लाई 8औं संशोधन गरेर परिच्छेद 10 थप्यो। परिच्छेद 10 को दफा 52 क ख ग घ यी चारवटा कुराहरूलाई त्यहाँ व्यवस्था गर्यो। त्यसले गरिब भूमिहीन दलितलाई निःशुल्क जमिन दिने, अव्यवस्थित बसोबासीलाई तोकेको शुल्क तिरेर भूमि प्राप्त गर्ने, अनि अव्यवस्थित बसोबासीलाई भूमिहीन सुकुम्बासीलाई निःशुल्क जग्गा वितरण गर्ने, भूमिहीन दलितलाई निःशुल्क जग्गा वितरण गर्ने भन्ने खालको कुराहरू लेख्यो। त्यहीँ अर्को कुरा के लेख्यो भने वनको जमिन 10 वर्षभन्दा अगाडिदेखि कानुन बन्दै गर्दा कानुन बनाएको कानुन संशोधन गरेको 10 वर्ष अगाडि कुनै पनि जमिनमा उनले खेतीपाती गरेर अर्थात् भोग चलन गरेको आमोद कामोद गरेको छ भने त्यो वनकै जमिन भए पनि जसले आमोद कामोद गरेर खाएको छ अर्थात् भोग चलन गरेको छ, खन्जोत गरेको छ, त्यो जग्गा सोही मान्छेको नाममा दर्ता गर्ने गरी त्यहाँ चाहिँ कानुनमा संशोधन गर्ने व्यवस्था नेकपा एमाले गर्यो। त्यसैले नेकपा एमाले यो असली आमाको रूपमा काम गर्छ। नेकपा एमाले गरिबहरूको असली आमा हो, तर गरिबहरूले असली आमाको चरित्र देखाउन सकेन। यसै सन्दर्भमा म एउटा सानो टुक्का जोड्न चाहन्छु। कुनै बेलामा एक छोरा दुई आमा भएछ, कुनै बेलामा एक छोरा छ दुईटा आमा भयो, मैले पाएको भन्छ, दुइटै आमाले छाती ठोक्छ। गाउँको पञ्च सरपञ्च सबै बसे, कुन चाहिँ असली आमा कुन चाहिँ डुप्लिकेट आमा त्यो तोक्नको निम्ति छलफल गर्नको निम्ति समाजमा पञ्चबटुले दुईटाले सशक्त दाबी गरे, मैले जन्माएको छोरा हुँ भन्छ, छोरो एउटा छ आमा दुईटा, कहीँ हुन सक्छ? कहीँ हुन सक्दैन। एउटा छोरा दुईटा आमा तयारी भयो, त्यहाँ सरपञ्चले त्यसलाई निर्णय गर्न सकेन। राजा कहाँ पुग्छ? राजाले पनि केरकार गर्छ, दुईटै आमाले सशक्त दाबी गर्छ, मैले पाएको हुँ। अब कसैले देख्न गएको थियो, कसले पाएको थियो कसले पाएको थिएन। त्यो भने चाहिँ राजाले सङ्कट पर्छ। राजाले तत्कालीन समयमा राजाले के भन्छ, एउटा चाहिँ जल्लादलाई बोलाउँछ। जल्लाद भनेको मृत्युदण्ड प्राप्त गरेको मान्छेलाई मार्ने मान्छेलाई जल्लाद भन्दो रहेछ। हो, जल्लादलाई भन्छ, ए जल्लाद खोडा लिएर आऊ त तुरुन्तै भनेर भन्छ। जल्लाद खोडा हातमा लिएर तुरुन्त हाजिर हुन्छ दरबारमा। अनि राजाले हुकुम गर्छ कि यो बच्चा दुइटै आमाको रहेछ, यो बच्चालाई टाउकोदेखि जाङसम्म चिर्नु, सर्लक्क चिरेर दुइटै आमालाई आधी आधी दिनु भनेर जब राजाले हुकुम गर्छ, जल्लाद तयार हुन्छ खोडा लिएर। त्यसपछि एउटा आमा चिच्याउँछ भिडको माझबाट, खबरदार मेरो छोरालाई मार्न पाइँदैन, छोरा मैले पाएको हुँ, मेरै छोरा हुँ, तर मरेको छोरा आधी छोरा मलाई चाहिँदैन। यदि त्यो छोरो जिउँदो रहन्छ त्यसलाई नमारिकन उसैलाई दिएर पठाऊ, कुनै बेलामा मलाई त भेट्ला नि, तर मलाई मरेको छोरा चाहिँदैन भन्न साथ एउटाले के भन्छ, एउटा आमाले सक्लै उसैलाई दिनु भन्छ, एउटाले मलाई त आधी भए पनि चाहिन्छ भनेर भनेपछि डुप्लिकेट आमा पत्ता लाग्यो कि लागेन? जसले आधी भए पनि हुन्छ भन्यौ त्यो डुप्लिकेट आमा। नेकपा एमाले गरिबहरूको हमदर्दी, गरिबहरूको पक्षमा बोल्ने असली आमा यही हो। नेकपा एमाले बाहेक तपाईँहरूको बिचमा, तपाईँहरूको वर्गमा, तपाईँहरूको बस्तीमा, तपाईँहरूको समुदायमा कोही पनि असली आमा भएर रूप देखाउन आयो, तर चरित्रलाई तपाईँले मध्यनजर गर्नुहोस्। मैले यति भनेर कानुन संशोधन गर्ने, आज 19औं आयोग नेकपा एमालेको अध्यक्षको रूपमा आज एमाले अध्यक्ष पाएको छ र तपाईँहरूले यहाँ चाहिँ यो चाहिँ भाग लाउँदा केन्द्रीय नेताहरूमा यहाँ चाहिँ पूर्वबाट काङ्ग्रेसको भागमा परेको छ केन्द्रीय सदस्य। त्यस कारणले तपाईँहरूले यो आयोग बनाउने बेलामा पार्टीको भाग लाग्छ। पार्टीको भाग लाग्ने बेलामा मेरो श्रद्धेय अध्यक्ष कमरेड बाबुरामलाई म अनुरोध गर्न चाहन्छु, यही मञ्चबाट भन्न चाहन्छु सङ्गठनको महासचिवको हैसियतले, जसले यो आयोगमा त्यहाँ मरेर गरिबहरूको पक्षमा काम गरिरहेको छ त्यो मान्छेलाई तपाईँहरूको अध्यक्षै त म भन्न सक्दिनँ, सक्दा तपाईँहरूको छाती नेकपा एमालेको नेताको छाती बलियो छ भने यो मुद्दामा काम गर्ने मान्छेलाई जिल्ला आयोगको अध्यक्ष बनाउनुहोस्। यदि तपाईँहरूको छाती अलि साँघुरै छ, मैले पनि नेताहरूलाई व्यवस्थापन गर्नुपर्छ। मेरो पार्टी सचिव कमरेड र अध्यक्ष कमरेडलाई, जिल्ला कमिटीका सचिवलाई कमरेडलाई त्यस्तो लाग्छ भने कम्तीमा पनि यो सङ्गठनको नेता कार्यकर्तालाई तपाईँहरूले आयोग, जिल्ला आयोगमा एकजना भए पनि समावेश गर्नुहोस्।
जसको मुद्दा उसको अगुवाई भन्छ नि, उसलाई थाहा हुन्छ गरिबको मर्मको बारेमा। त्यसैले तपाईँहरूले यो खालको काममा मेरो नेता कमरेडहरू लाग्नको निम्ति हार्दिक अनुरोध गर्दै, तपाईँहरू असली आमा प्रेम मुल्लाको जस्तो होइन, अनि आमा डुप्लिकेट आमा जस्तो होइन। नेकपा एमाले असली आमा प्रेम गर्ने, नेकपा एमाले गरिबहरूको मुल्लाको जस्तो प्रेम गर्ने होइन। त्यसैले तपाईँहरूले पनि यो कुरालाई जोडेर तपाईँहरूको मुक्तिको बाटो, यो तपाईँहरूको यो जो दिनसम्म यो नबोल्ने ढुङ्गाको मूर्तिमा हजारौँ बिघा जमिन छ, बोल्ने मान्छेहरूको नाममा एक तोला जमिन छैन। त्यसैले मैले त्यो धर्म र आस्थासँग विरोध पनि गर्दिनँ, त्यसलाई पनि राख्नुहोस्, तर गरिबलाई पनि दिनुहोस्। तपाईँहरूले यो न्याय प्राप्त नहुन्जेलसम्म मैले तपाईँहरूको मोरङ जिल्लामा आएर मलाई जुन प्रमुख अतिथिको हैसियत दिनुभयो, पार्टीको विधानले पार्टीको विधिले मलाई दिए पनि मेरो पार्टीको आस्थाको नेता यहाँको धरोहर कमरेड बाबुराम पार्टी अध्यक्ष हुनुहुन्छ, कमरेड सचिव हुनुहुन्छ, सचिवालयका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले यही अनुरोध गरेँ, नेताको आचरण शुद्ध राख्नुहोस्, नेता सदैव एभाइलेबल हुनुहोस्, सबैको पहुँचमा हुनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, तपाईँ गरिबहरूप्रति गाली नगर्नुहोस्, सक्नुहुन्छ माया दिनुहोस्, गाली नगर्नुहोस् भन्दै मेरो भनाइहरू यहीँ समापन गर्न चाहन्छु। तपाईँहरू सबैको जय होस्। मैले मेरो जीवन रहन्जेलसम्म, गरिबहरूले मुक्ति प्राप्त नगरुन्जेलसम्म म लागिरहनेछु। सायद मेरो जीवनमा सम्भव होला या नहोला, तर म निरन्तर अवरत रूपमा लागिरहनेछु। तपाईँहरूले पनि आफ्नो ठाउँबाट एक कदम दुनियाँको निम्ति लड्नुभयो, तपाईँहरू दुनियाँलाई नेता बनाउन लाग्नुभयो, तपाईँ लाल पूर्जाको निम्ति तपाईँहरू एकचोटि उठ्ने भए हात ताली बजाएर उठ्नुहोस्। तपाईँहरू आफ्नो निम्ति लड्नुहुन्छ, तपाईँहरू लड्नुहुन्छ, तपाईँहरू आफ्नो निम्ति लड्नुहुन्छ भने ताली बजाउनुहोस् त। तपाईँहरू आफ्नो निम्ति लड्नुहुन्छ, तपाईँहरूले दुनियाँको निम्ति लड्नुभयो, दुनियाँलाई नेता बनाउन लाग्नुभयो, तपाईँ आफू नेता हुने र तपाईँको भूमिको अधिकार प्राप्ति हुनेको निम्ति तपाईँहरू अन्तिम पटक लड्नुहोस्। मेरो यो अनुरोध र सन्देश दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। यहाँ सबैको जय होस्। धन्यवाद।
मैले यहाँ अलिकति थोरै प्रश्न पार्न खोजेको, प्रमुख अतिथिले लास्टमा बोल्नुपर्ने मैले सामान्यतया बुझेको थियो र उहाँले प्रश्न पनि पारिसक्नु भएको छ र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू प्रश्न हुनुभयो, के कारण उहाँले पहिले अलिकति कुरा राख्नुभयो। हाम्रो आदरणीय पार्टीको जिल्ला कमिटी अध्यक्ष बाबुराम कमरेड हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुनेछ। त्योभन्दा पहिले म यहाँ अतिथिज्यूहरूको आगमन भएको छ र म उहाँहरूलाई अतिथि आसन ग्रहणको लागि नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड मिलन घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। र यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड गजेन्द्र लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ, मञ्चमा आएर अतिथि आसन गरिदिनु हुन अनुरोध गरेँ। र यसै गरी लोकतान्त्रिक जनजाति महासङ्घ प्रदेश कमिटी सदस्य कमरेड कृष्ण थामीज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। र यसै गरी नेकपा एमाले बेलबारी नगर कमिटी अध्यक्ष कमरेड शङ्कर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दै अगाडि बढाउन चाहन्छु। र वर्गविहीन समाज र वर्गविहीन समाजको निर्माण चाहिँ नेकपा एमाले पार्टीले मात्रै गर्छ, छुवाछुत विभेदको अन्त्य नेकपा एमाले मात्रै गर्छ र कार्यकर्ता र नेताहरू भनेको चाहिँ त्यत्रो फरक हुँदैन, समान हुनुपर्छ भन्ने कुरा, विभिन्न कुरा, धेरै कुराहरू दर्शाएर उहाँ चाहिँ अब इन्द्र तामाङज्यूले दर्शाइसक्नु भएको छ। र यसरी नै म अब हाम्रो श्रद्धेय नेता कमरेड आदरणीय हाम्रो मोरङ जिल्ला कमिटी अध्यक्ष कमरेड बाबुराम कार्कीज्यू हुनुहुन्छ, उहाँलाई आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्दछु।
भूमि अधिकार तथा श्रमिक सङ्गठन मोरङ जिल्लाको तेस्रो अधिवेशन उद्घाटन सत्रका सभाध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका महासचिव बागमती प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड इन्द्र लामा, पार्टी जिल्ला कमिटीको उपाध्यक्ष सचिव लगायत पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य र सम्पूर्ण जिल्ला कमिटीका सहायताकर्मीहरू, मञ्चमा आसीन सबै तहका नेताकर्मीहरू र यो अधिवेशन उद्घाटन सत्रमा उपस्थित प्रतिनिधिगणहरूलाई म नेकपा एमाले मोरङ पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक नमस्कार र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म के भनौँ के भनौँ के भनौँ भइरहेछ। आज कार्यक्रमको मोडालिटी थोरै चेन्ज भएको छ, परिवर्तन भएको छ। प्रमुख अतिथिले सुरुमै आफ्नो महत्त्वपूर्ण धारणाहरू प्रस्तुत गर्नुभएको छ। उहाँले पहिला यसपटक म बोल्छु भन्नुभयो, तत्पश्चात मैले पालोमा आएको छु। मोरङ पार्टी जिल्ला कमिटीको स्कुल विभागले आयोजना गरेको बुढीगङ्गा गाउँपालिकामा आज प्रशिक्षण कार्यक्रमको समापन छ। मैले त्यो कार्यक्रममा पुग्न जरुरी पनि छ। मैले यो अधिवेशनको अन्तिम सम्ममा बसेर तपाईँहरूबाट धेरै कुराहरू जान्ने, सिक्ने, बुझ्ने मौका पनि थियो। म समापनसँग सम्बन्ध तपाईँहरूसँग रहन्न, तर आज एउटा कुरा मैले मेरो जीवनभित्र थोरै केही कुराहरू सिक्ने अवसर प्राप्त भएको छ। कारण इन्द्र लामाले प्रस्तुत गर्नुभएका विचारहरू निकै महत्त्वपूर्ण छन्, भावनात्मक छन् र परिवर्तन र चाहनाका निमित्त प्रस्तुत गर्ने शैलीबाट उहाँले जसरी प्रस्तुत गर्नुभएको छ, म आफैले पनि धेरै कुराहरू सुनेर सिकिरहेकै छु। बडो तार्किक ढङ्गबाट उहाँले सङ्गठनका धारणा सँगसँगै भूमिहीन श्रमिक सङ्गठनको इतिहासका पृष्ठभूमिहरूसँग आजको सन्दर्भ जोडेर उहाँले अत्यन्तै महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभएको छ। यसले मलाई मेरो पार्टी जीवनमा पनि र अध्यक्ष हुनुको नाताबाट मैले गर्नुपर्ने कामको सन्दर्भमा पनि उहाँले एक प्रकारको शिक्षा दिनुभएको छ। यसका लागि म इन्द्र लामालाई धन्यवाद र बधाई भन्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कुरा छन्। भूमिहीन श्रमिक सङ्गठनलाई पार्टीले हेर्नुपर्ने दृष्टिकोण र श्रमिक सङ्गठनले गर्नुपर्ने आफ्नो काम र कर्तव्यको बारेमा उहाँले सारगर्भित ढङ्गबाट विचार प्रस्तुत गर्दाखेरि पहिला कुरा त माया व्यक्त गर्ने, माया बाँड्ने र मायालाई ग्रहण गर्ने, यो त्रिआयामिक पक्षबाट उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। मलाई के लाग्छ भने नेकपा एमालेको 23औं जनसङ्गठन मध्येको भूमिहीन श्रमिक सङ्गठनमा महासचिव इन्द्र लामा पार्टीको सम्पत्तिको रूपमा रहनुभएको कुराहरू मैले आज बुझेँ। यदि पार्टीको सङ्गठनात्मक क्षेत्रमा काम गरेर उहाँ आउनुभएको नै हो। अन्तमा उहाँले केही कुराहरू भन्नुभएको छ। मोरङमा सुकुम्बासी आयोग बन्दैछ, त्यसप्रति मोरङ पार्टीको गम्भीरतापूर्वक उहाँले ध्यान आकर्षण गर्नुभएको छ। हामी आयोग गठनको प्रक्रियामा छौँ, सिफारिसको प्रक्रियामा पनि छौँ। आज प्रस्तुत भएका विचारहरूबाट निश्चय पनि मोरङ पार्टी जिल्ला कमिटीको ध्यान आकर्षण भएको छ। यसका निमित्त म सम्पूर्ण कमरेडहरूप्रति आश्वस्त हुन चाहन्छु र तपाईँहरू सबैलाई जमिनको मालिक कसरी बनाउने भन्ने सन्दर्भभित्र नेकपा एमाले अगाडि सारेको विचारको आधारमा, सिद्धान्तको आधारमा मोरङ पार्टीले गम्भीरतापूर्वक यसप्रति काम गर्नेछ, यसप्रति सोच्नेछ र निकट भविष्यमा बन्ने आयोगले भूमिहीन श्रमिक सङ्गठनको माध्यमबाट जमिनको मालिक बनाउने र जमिनप्रतिको जवाबदेहितापूर्ण ढङ्गबाट काम गर्ने सन्दर्भमा मोरङ पार्टी गम्भीर हुनेछ भन्ने कुराहरू म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु र राख्न चाहन्छु। अर्को कुरा, हाम्रो सङ्गठनको स्वरूपको बारेमा प्रमुख अतिथिगणले धेरै लामो व्याख्या गर्नुभएको छ, म त्यतापट्टि जान चाहन्न। वास्तवमा अहिले गरिबलाई देखाएर, श्रमजीवी जनतालाई देखाएर, सर्वहारा जनताहरूको प्रतिको उहाँहरूको भावनालाई खेलेर जुन प्रकारबाट काङ्ग्रेस माओवादीहरूले लामो समयसम्म एउटा एक प्रकारको गतिविधि गरे, त्यसबाट उधारो कुरा गर्ने कुरा सँगसँगै मुल्लाको कथा पनि जोडेर उहाँले सुनाउनु भएको छ। त्यसकारण तपाईँ हामी सबै यी केही कथाहरूबाट, केही प्रस्तुत विचारहरूबाट हामी वैचारिक हिसाबले दीक्षित पनि भएको कुराहरू हामीले महसुस गरेका छौँ। सवाल के छ भने यो सङ्गठनको बारेमा उहाँले बडो मार्मिक ढङ्गले प्रस्तुत गर्नुभयो। यो गरिबको सङ्गठन, यो हुने खानेको होइन, नहुने खानेको मात्रै सङ्गठन हो भन्ने कुराको बुझाइ कहीँ न कहीँ हाम्रो समाजमा विगतमा थियो। तर अहिले यो सङ्गठनको सार्वभौमिकता, यसको अस्तित्व यो पार्टीप्रति जवाफदेही मात्रै होइन, जनता र सुकुम्बासी र गरिबप्रति पनि यो पार्टी, यो सङ्गठन जवाफदेहीपूर्ण एउटा काम गर्दैछ भन्ने कुराको बारेमा अहिले हाम्रो कामबाट प्रश्न हुँदै गएको छ। म सबभन्दा पहिला यो तेस्रो अधिवेशनबाट निर्वाचित हुने सम्पूर्ण पदाधिकारी साथीहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरूको सबैको कार्यकाल सफल होस् भन्ने कुराको शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यो सङ्गठनबाट नेतृत्वमा आउनुहुने कमरेडले मोरङको भूमिहीन श्रमिक सङ्गठनलाई अझ बढी कसिलो र मजबुत बनाउने कुरा र जनताहरूको बिचमा लैजाने कुरामा तपाईँहरू सबैलाई सफलता मिल्नेछ भनेर म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र इन्द्र लामाले प्रस्तुत गर्नुभएका सबै विचारलाई मैले गम्भीरतापूर्वक सुनेको छु। यति कुरा भन्न चाहन्छु म कि अबको श्रमिक सङ्गठनको दायित्व पार्टीको सङ्गठनात्मक कामलाई मजबुत बनाउने कुरा मात्रै भएन, आफ्नो सङ्गठनलाई पनि मजबुत बनाउने कुरामा तपाईँहरू लाग्नुहुनेछ। यो अधिवेशनबाट नेतृत्वमा आउनुहुने कमरेडले भावी दिनमा मोरङको श्रमिक सङ्गठनलाई अझ शक्तिशाली र बलियो बनाउने र मिसन 84लाई मध्यनजर गर्दै हाम्रो सङ्गठनको कामलाई त्यति नै प्रभावकारी ढङ्गबाट गर्नुहुनेछ भन्ने कुराको विश्वास लिन चाहन्छु। र यति भन्दै गर्दा मिसन 84को बारेमा अघि पनि चर्चा चलिसकेको छ। हामी मिसन 84मा पुग्दै गर्दा भूमि श्रमिक सङ्गठनको माध्यमबाट पार्टीले कम्तीमा अबको व्यवस्थापन कसरी गर्ने हो, सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने हो, त्यो कुरालाई समेत दृष्टिगत गर्ने र सङ्गठनको माध्यमबाट मोरङमा रहेका सम्पूर्ण भूमिहीन श्रमिक सङ्गठनलाई त्यसको माध्यमबाट सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने दृष्टिकोण समेत अगाडि सार्ने भएको हुँदा यो तेस्रो अधिवेशनले असल र कुशल नेतृत्व निर्वाचित गर्नेछ। आगामी दिनको थप कार्ययोजना बन्नेछ र विगतका हामीले गरेका कामको समीक्षा गर्दै आगातका दिनमा श्रमिक सङ्गठनलाई अझ बढी बलियो राजनीतिक वैचारिक हिसाबले लयस गर्दै अझ मजबुत बनाउनु हुनेछ भन्ने कुरा पार्टी जिल्ला कमिटीको अध्यक्षको नाताबाट म त्यो विश्वास लिन चाहन्छु। र मैले बुढीगङ्गा तत्कालै पुग्नुपर्ने भएको हुँदा पनि मैले कतिपय कुराहरू भन्न चाहेको कुरा पनि छोट्याउँदै मेरो थोरै स्वास्थ्यको प्रतिकूलताको कारणले गर्दा मैले लामो तपाईँहरूको बिचमा बोल्न नसकेको कुराहरू प्रति क्षमा याचना गरेर म यो अधिवेशनबाट निर्वाचित हुने सङ्गठनका सम्पूर्ण पदाधिकारी साथीहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। र यो सन्दर्भभित्र सङ्गठनका महासचिवले प्रस्तुत गर्नुभएका सबै भनाइहरूप्रति मोरङ पार्टी जिल्ला कमिटीको अध्यक्षको नाताबाट म ग्रहण गर्न चाहन्छु, त्यसलाई आत्मसात गर्न चाहन्छु र त्यसकै मार्गचित्रबाट मोरङको श्रमिक सङ्गठन अझ बढी प्रभावकारी बनोस् भन्ने कुराको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र समर्थन जाहेर गर्न चाहन्छु। र अर्को कुनै प्रसङ्गमा, अर्को कुनै सन्दर्भमा मोरङको पार्टी निर्माण गर्ने कुरामा र पछि फेरि थप श्रमिक सङ्गठनलाई बलियो बनाउने कुरामा महासचिवसँग फेरि व्यक्तिगत रूपमा भेटघाट गर्ने र धेरै कुराहरूको साझेदारी गर्ने कुराको म सङ्कल्प गर्न चाहन्छु, प्रतिज्ञा गर्न चाहन्छु। र यो अधिवेशनबाट निर्वाचित हुने सबै कमरेडलाई अग्रिम बधाई र शुभकामना दिँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद छ, अभिवादन छ, म बिदा पनि हुन चाहन्छु।
जिल्ला अधिवेशनका प्रमुख अतिथि हाम्रो भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका केन्द्रीय महासचिव कमरेड इन्द्र तामाङ, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नुभएका हाम्रो नेकपा एमाले मोरङ जिल्ला कमिटी अध्यक्ष कमरेड बाबुराम कार्की, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नु भएको नेकपा एमाले मोरङ जिल्ला कमिटी उपाध्यक्ष एवं जनसङ्गठन समन्वय संयन्त्र मोरङ जिल्लाको प्रमुख शान्ति लिम्बू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नुभएका नेकपा एमाले मोरङ जिल्ला कमिटीका सचिव कमरेड रबिन थापा, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नुभएका भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज कमरेड सूर्य कटेल, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नुभएका नेकपा एमालेका जिल्ला कमिटी सदस्य कमरेडहरू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नुभएका नेपाल भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश कमिटी सदस्य कमरेडहरू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नु भएको कानेपोखरी गाउँपालिका उपाध्यक्ष कमरेड भोला अधिकारी, त्यसै गरी अतिथिको आसन ग्रहण गरिराख्नु भएको विभिन्न पालिका अध्यक्ष कमरेडहरू, विभिन्न जनसङ्गठनका प्रतिनिधि कमरेडहरू र यहाँ उपस्थित हुनुभएका मेरा यस भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका मेरा सहयोद्धा मोरङ जिल्लाका पदाधिकारी कमरेडहरू, सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुहुने प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र पत्रकार भाइ, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालको हामी तेस्रो मोरङ जिल्लाको तेस्रो अधिवेशन गर्न गइरहेका छौँ। यहाँ यो सङ्गठनको बारेमा सबै कुरा चाहिँ हाम्रो प्रमुख अतिथि कमरेड, हाम्रो अतिथि कमरेडहरूले यहाँहरू बिचमा राखेर गइसक्नु भएको छ। त्यसै भएको कारणले गर्दाखेरि मैले यहाँ धेरै कुरा राखिराख्नु म आवश्यक ठान्दिनँ।
म खालि के भन्न चाहन्छु भने कमरेडहरू, हामी यो सङ्गठनमा लागिरहेका छौँ। जब यो सङ्गठन चाहिँ 2068मा गठन भयो, त्यहाँदेखि मोरङमा 69मा गठन भयो, त्यहाँदेखि हामी निरन्तर रूपमा यो सङ्गठनमा लागिरहेका छौँ। र यो सङ्गठनमा चाहिँ हामी यहाँ कुनै केही पाइन्छ, यहाँ चाहिँ ठुलो पद पाइन्छ भनेर कुनै लोभ लालचाले लागेको सङ्गठन होइन। हामीले राजनीति गर्ने भनेको कुनै केही पाउन सकिन्छ, केही यहाँ पद भेटिन्छ या चाहिँ हामी यसमा आर्थिक कुम्ल्याउन पाइन्छ भनेर राजनीति गर्ने होइन। हामीले चाहिँ जनसेवा गर्नको लागि, जनताको सेवा गर्नको लागि राजनीति गर्नुपर्ने हो। त्यसो भएको हुनाले गर्दाखेरि म यता कता भेट्टाउँछु कमरेडहरूको अलिकति कतिपय मानसिकता चाहिँ अहिले हाम्रो चाहिँ कुनै पनि पदमा बस्नु अथवा सङ्गठनतिर बसेर काम गर्नको लागि चाहिँ त्यसलाई, त्यो सङ्गठनलाई चाहिँ खुड्किलाको रूपमा प्रयोग गरेर अर्को अवसर लिन सकिन्छ कि अथवा त्यहाँबाट केही लाभ लिन सकिन्छ कि भनेर मात्रै मैले कतिपय चाहिँ, सबै नभनौँ, कतिपय चाहिँ त्यसरी बसेको पनि भेटेको छु। तर त्यसो होइन, हामीले यो सङ्गठनलाई, यो भूमि अधिकार तथा श्रमिक सङ्गठनलाई चाहिँ यसलाई हामीले निस्वार्थ रूपले चाहिँ यसलाई हामीले अगाडि बढाएर जनताको चाहिँ हामीले निस्वार्थ रूपमा यसलाई सेवा भावमा चाहिँ यो सङ्गठनलाई प्रयोग गऱ्यौँ भनेदेखि सम्पूर्ण जनसमुदायहरू चाहिँ यो सङ्गठनको पछाडि लाग्नेछ र नेकपा एमालेलाई बलियो मजबुत बनाउनको लागि यो सङ्गठनको माध्यमबाट टेवा पुग्नेछ। त्यो भएको हुनाले गर्दाखेरि कमरेडहरू सबैजना यसमा निस्वार्थ हिसाबले लागेर यो सङ्गठनमा काम गरौँ। आउँछ नि अवसर। यहाँको एकजना कमरेड, नेता कमरेडले भन्नुभएको कुरा मलाई याद आयो, म त्यहाँ अवसर पाउँछु कि त्यहाँ ठाउँ पाउँछु कि भन्ने हिसाबले लागिराखौँ भने त्यहाँ कोहीले पनि पाउन सक्दैन, उसले केही पनि पाउन सक्दैन। तर निस्वार्थ रूपमा म खालि राजनीति गर्ने मान्छे हो, म सङ्गठनलाई मजबुत बनाउन, बलियो बनाउन, पार्टीको काम गर्न लागेको मान्छे हो, म गर्छु भन्ने हिसाबले लाग्यो भने अवश्य पनि एक दिन अवसर मिल्छ भन्ने मैले एकजना नेता कमरेडबाट सुनेको थिएँ। साँच्चै त्यो कुराले मेरो एकदमै भित्री हृदय छुएको छ, भित्र मन छुएको छ। वास्तवमा हो, हामीले निस्वार्थ रूपले चाहिँ पार्टी र सङ्गठनको काममा चाहिँ निरन्तर लागेर अगाडि बढ्न सक्यौँ भनेदेखि हामी चाहिँ अवसर नपाउने भन्ने कुरै आउँदैन। तर खालि त्यही अवसरलाई मात्रै टार्गेट बनाएर त्यही मात्रै हामीले चाहिँ अर्जुन दृष्टि चाहिँ त्यही अवसरमा मात्रै राखिरह्यौँ भने हामीले कहिले पनि त्यो अवसर प्राप्त गर्न सक्दैनौँ। र यसमा चाहिँ आज बन्ने यो हाम्रो आज अब नयाँ कमिटी चयन हुन्छ। यस कमिटीमा चाहिँ कमरेडहरू यहाँ चाहिँ अलिक समय दिन सक्ने, यो सङ्गठनमा लागेर चाहिँ सेवा गर्न सक्ने खालको कमरेडहरू यसमा बसौँ। यहाँ पहिले योभन्दा अगाडिको मेरो अनुभव, यो सङ्गठनमा काम गरिरहँदाको मेरो एउटा अनुभव, पहिले अधिवेशनमा सबै कमरेडहरू बस्ने, त्यहाँ बस्ने, म पनि बस्छु, म पनि बस्छु भन्ने बसेर दुई मिटिङसम्म आउने, दुई मिटिङ पछिदेखि अनि कमरेड म त भ्याउँदै भ्याउँदिनँ, म त गर्दै गर्दिनँ, म त सक्दिनँ, बरु म त राजीनामा दिन्छु, म 24 घन्टा कहाँ समय दिनु सक्छु, यस्ता यस्ता कुराहरू चाहिँ कमरेडहरूबाट धेरै सुनिएको हुनाले अब त्यसो होइन, हामी राजनीति गर्ने मान्छेहरूले यसलाई चाहिँ सोचेर यो सङ्गठनमा बसिसकेपछि, यो सङ्गठनमा लागिसकेपछि जतिखेर पनि हामी यसको लागि चाहिँ हामी यसको मिटिङ अथवा कार्यक्रम केही हुँदा जतिखेर पनि हामी तम तयार बन्नुपर्छ। केन्द्र कमिटीले बोलाएको खण्डमा हामी त्यहाँसम्म जानको लागि पनि तम तयार बन्नुपर्छ भन्ने मानसिकता लिएर चाहिँ कमरेडहरू आज यस कमिटीमा रहनुहुनेछ भन्ने कुराहरू म यहाँहरू बिचमा राख्दै र म धेरै कुराहरू पनि म यहाँहरू बिचमा राख्न चाहन्न, किनभने प्रमुख अतिथि कमरेडहरूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँहरू बिचमा राखेर गइसक्नु भएको छ। त्यसमाथि छोटो दिन, अहिले समय छिटो गइहाल्छ र यहाँ आज अब यहाँ हामी यो अध्यक्ष मण्डल चाहिँ यहाँ तयार बनाएको छौँ र यो अध्यक्ष मण्डलको चाहिँ म नाम अलि घोषणा गरेर म यो कार्यक्रमलाई, यो खुल्ला सत्रलाई म समापन गर्छु र यहाँ उपस्थित हुनुहुने म महानुभावहरूलाई भन्न चाहन्छु, यो खाजा नास्ताको पनि व्यवस्था छ र यहाँहरू चाहिँ एकछिन बसेर नास्ताहरू चाहिँ लिएर मात्रै गइदिनु हुनको लागि म अनुरोध गर्छु।
अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मा म के भन्न चाहन्छु भने यो नास्ता खाइसकेपछि फेरि हामी यही हलभित्र पसेर अनि त्यहाँदेखि हामी बन्द सत्र सुरु गर्नेछौँ। र यो म अध्यक्ष मण्डलको नाम चाहिँ म यहाँहरू बिचमा घोषणा गर्न चाहन्छु। अध्यक्षमा कमरेड शान्ति लिम्बू, सदस्यमा जिल्ला कमिटी सदस्य सीता तामाङ, त्यसै गरी सदस्यमा
एकछिन ल साथीहरूले एकछिन शान्त रहनुहोस् न, प्लिज तपाईँहरू एकछिन शान्त रहनुहोस् न।
हजुर हजुर सकिहाल्यो, हजुर कमरेडहरू सकिगयो। अब म धेरै होइन, म दुई मिनट मात्रै हो। अनि त्यसै गरी सदस्यमा सूर्य कटेल, त्यसै गरी सदस्यमा कपिलमणि पौडेल, त्यसै गरी सदस्यमा पदम धिमाल रहनु भएको छ। यो अध्यक्ष मण्डल चाहिँ म यहाँ घोषणा गर्दछु। यहाँहरू सबैले ताली बजाएर समर्थन गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु। तेस्रो जिल्ला अधिवेशनका प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेडहरू, मञ्चमा आसीन अतिथि कमरेडहरू, भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका नेपाल जिल्ला कमिटीका, यो चाहिँ अब अघि नै यो विघटन भइसकेको छ, तर मैले चाहिँ यो त्यतिखेर मैले यसरी बनाएँ। कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, विभिन्न पालिकाहरूबाट उपस्थित प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र पत्रकार मित्रहरू सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस गरिमामय हलमा हाम्रो गौरवशाली सङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल मोरङ जिल्लाको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। अब म प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। मोरङ जिल्लाको संक्षिप्त परिचय। यो जिल्ला कोशी प्रदेश अन्तर्गत पर्दछ। यस जिल्लामा 17वटा पालिकाहरू रहेका छन्। ती पालिकाहरूमध्ये एकवटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिका रहेको छ। यस मोरङ जिल्लाको उत्तरमा धनकुटा, पाँचथर, पूर्व उत्तरमा इलाम जिल्ला रहेको छ भने पश्चिममा सुनसरी र पूर्वमा झापा जिल्ला रहेको छ। यस जिल्लाको दक्षिणको 6वटा पालिकाहरू विराटनगर, जधा, धनपालथान, रङ्गेली, सुनबर्सी र रतुवामाई भारतसँग सिमाना जोडिएको छ। नेपालको दोस्रो ठुलो सहर विराटनगर यही जिल्लामा पर्दछ। भूमिहीन सुकुम्बासीहरू बढी भएको जिल्लाहरूमध्ये यो मोरङ जिल्ला पनि एक हो। यहाँ भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूको बसोबास रहेको छ। यस जिल्लामा हाम्रो सङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। राजनीति हिसाबले भन्ने हो भने हाम्रो सङ्गठन जस्तो अरू कुनै पार्टीको भूमिहीन सुकुम्बासी सङ्गठनको कुनै पनि गतिविधि देखिएको छैन। विगतमा माओवादी केन्द्रसँग पार्टी एकता भएको बेला नै प्रश्न भइसकेको छ, त्यस पार्टीमा कुनै भूमिहीन सुकुम्बासीको सङ्गठन छैन भन्ने कुरा र नेपाली काङ्ग्रेस पार्टीमा पनि भूमिहीन सुकुम्बासीको सङ्गठन रहेको कुरा जानकारीमा छैन, न त कुनै गतिविधि नै। यो ऊ भइहाल्दो रहेछ क्या, होइन ऊ छ कि यो चल्दो रहेछ क्या, देखिएको छ। आदरणीय कमरेडहरू, म हाम्रो सङ्गठनको छोटो परिचय दिन गइरहेको छु। यो सङ्गठन 2068 सालमा कमरेड रामप्रीत पासवानको अध्यक्षतामा केन्द्रीय कमिटी स्थापना भएको हो। स्थापना हुँदा यस सङ्गठनको नाम नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन रहेको थियो। पछि प्रथम राष्ट्रिय अधिवेशनबाट यसको नाम संशोधन भएर भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल भएको हो। हाल यस सङ्गठनको अध्यक्ष कमरेड शान्ता चौधरी हुनुहुन्छ। यो सङ्गठन मोरङ जिल्लामा विक्रम सम्वत 2069 सालमा कमरेड ओमनाथ उप्रेतीको अध्यक्षतामा गठन भएको हो। कमरेड ओमनाथ उप्रेतीको सडक दुर्घटनामा परिनिधन भइसकेपछि कमरेड कपिलमणि पौडेलको अध्यक्षतामा यो सङ्गठन अगाडि बढिरहेको थियो। विक्रम सम्वत 2078 यत्तिकै भन्नु पर्यो। ऊ चल्दो रहेछ हौ भाइ, यसैले हुनु त हुन्छ होला, चल्दो रहेछ। हजुर दिदी, ऊ रहेछ।
हजुर, यत्तिकै भन्छु है।
भन्नु भन्नु सुनिन्छ पनि।
अन्त 68 सङ्गठनको नाम यो विक्रमसम्म 2078 सालमा भएको यस सङ्गठनको प्रथम राष्ट्रिय अधिवेशनबाट कमरेड कपिलमणि पौडेल केन्द्रीय सदस्यमा चयन भइसकेपछि यस सङ्गठनको मोरङ जिल्लाको नेतृत्व कमरेड निशा किरण राईले सम्हाल्दै आइरहेको छ। हाल यस सङ्गठन तेस्रो जिल्ला अधिवेशनसम्म आइपुग्दा हाम्रो पार्टीले दिएको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्दै आइरहेको छ र यसले आफ्नो गतिविधि मोरङ जिल्लामा निरन्तर अगाडि बढाइरहेको छ। हाम्रो गौरवशाली सङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालले गरेका कामहरू बुँदागत रूपमा अवगत गराउन चाहन्छु। 1 नम्बरमा पालिका गठनलाई जोड दिई 17वटा पालिका मध्ये 15वटा पालिका गठन भइसकेको छ। यसमध्ये कतिपय पालिकाको अधिवेशन सम्पन्न गरिसकेको छ। 2 नम्बरमा पार्टीले गर्ने हरेक कार्यक्रममा हाम्रो सङ्गठनको सक्रिय सहभागिता रहेको छ। 3 नम्बरमा पार्टी केन्द्रले गरेको झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिको सङ्कल्प यात्रामा विक्रमसम्म 2080 मङ्सिर 28 गते बसन्तपुरमा हाम्रो सङ्गठनको झन्डा ब्यानरसहित करिब 50 जनाको उपस्थिति रहेको थियो। 4 नम्बरमा विराटनगर निवासी विमला राजवंशीलाई बसोबास गरिरहेको ठाउँबाट बिना क्षतिपूर्ति उठाउन लागेकोमा त्यहाँ हाम्रो सङ्गठन कडाइको साथ उभिएर केही क्षतिपूर्ति दिलाइएको थियो। 5 नम्बरमा मोरङ जिल्ला पार्टीको आयोजनामा जनसङ्गठन समन्वय संयन्त्रले लेटाङमा 2 दिने प्रशिक्षण तथा कार्यशाला गोष्ठीको आयोजना गरेकोमा हाम्रो सङ्गठनको तर्फबाट 13 जनाको सक्रिय सहभागी भई प्रमाणपत्र समेत प्राप्त गरेको छ। 6 नम्बरमा बैठकहरू नियमित बस्ने गरेको छ। हालसम्म जिल्ला कमिटीको बैठक 20वटा बसिसकेको छ। सदस्यता वितरण विस्तारमा जोड दिई केही रसिदहरू कटाई केन्द्र कमिटीलाई बुझाइसकेको छ र अन्य सदस्यता रसिदहरू काट्ने कार्य निरन्तर भइरहेको छ। अब म आर्थिक पाटोमा जान चाहन्छु, धेर छैन यो चाहिँ। आर्थिक विषयमा हाम्रो सङ्गठन शून्य रहेको छ। यस सङ्गठनको आम्दानीको स्रोत केही पनि नभएको र नेकपा एमालेबाट निर्वाचित पालिकाहरूबाट केही सामुदायिक वनहरूबाट र शुभ चिन्तक शुभेच्छुकबाट केही आर्थिक सहयोग जुटाएर यस सङ्गठनको साङ्गठनिक गतिविधि गरिँदै आएको छ। अन्तमा यस सङ्गठनलाई यो स्थानसम्म आइपुग्नको लागि आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण पार्टी कमिटी, सङ्घ संस्था, मिडिया कर्मीहरू, शुभेच्छुक शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद दिँदै यस प्रतिवेदनमा कुनै कुराहरू थप गर्नुपर्ने भएमा यहाँहरूको अमूल्य सुझाव सल्लाहको अपेक्षा सहित बिदा चाहन्छु। हस्, धन्यवाद। निशा किरण राई अध्यक्ष। हस्, धन्यवाद।
हामीले 26 जनाको कमिटी बन्नेछौँ र त्यसमा थप महिलाको सङ्ख्या कम भएमा त्यसमा हामीले महिलाको सङ्ख्यालाई पुनः हामीले मनोनित गरेर त्यो सङ्ख्यालाई 27सम्म बनाउन सक्नेछौँ र अहिलेको संरचनामा हामी यहाँ 26 रहेको छ। र त्यसै अनुसार पछाडि पालिकाका साथीहरूले सल्लाह छलफलको सुरुवात पनि गरिसक्नु थाल्नु भएको छ। त्यसो हुँदा म फ्लोर ओपन गर्न चाहन्छु। तपाईँहरूले 5 मिनटभित्रमा सबै पालिकाबाट चाहिँ एक एकजना नाम दिनुहोला र जुन पालिका महानगर र नगरपालिकालाई दिएको कोटा छ त्यसमा चाहिँ एक महिलासहित दुईजनाको नाम ल्याइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो नाम तपाईँहरूको हाम्रो अध्यक्ष मण्डलको मैले अघि माइनोरिटी कमिटीको साथी पदम धिमाल पनि भनिसकेको छु, उहाँलाई नाम टिपाउनु होला, उहाँले त्यसलाई दस्तावेज गर्नुहुनेछ। सहयोगमा हाम्रो सूर्य कटेल, कपिल मणि पौडेलले पनि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। तपाईँहरूले कमिटीको फर्मेसन बुझ्नुभयो? मैले त 5 मिनट भन्दै, 5 मिनट भन्दै। पालिका कमिटीबाट नाम आउने नामहरू तपाईँहरूले सरसल्लाह गरिकन अध्यक्ष मण्डलको अध्यक्ष शान्ति लिम्बूलाई नाम टिपाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। कमरेडहरू उपस्थित हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। म आएको नामलाई वाचन गर्न चाहन्छु। मिक्लाजुङ गाउँपालिकाबाट लालबहादुर गजमेर, लालबहादुर गजमेर कृपया अगाडि आइदिनु होला। कमल कुमारी राई, भीमा कुमारी सोडारी, त्यसै गरी ग्रामथानबाट सरस्वती कुमारी खाँ, अरुण कुमारी माझी, त्यसै गरी काने पोखरीबाट दिल्ली ओझा, बेलबारीबाट निशा किरण राई, विमला राई, उर्लाबारीबाट विमल खड्का, कृष्ण दाहाल, विराटनगरबाट चम्पा पाल,
त्यसै गरी सूर्यनारायण यादव, कृष्ण बहादुर कार्की, त्यसै गरी केराबारीबाट तुलसी घिमिरे, सरस्वती विक, पथरी शनिचार्यबाट सुरेन्द्र काङमा, रङ्गलीबाट केशव मिश्र, जसुदा कर्मकार, मुने कामी, त्यसै गरी सुन्दर हरैचाबाट राजेन्द्र कार्की, खड्ग श्रेष्ठ, धनपाल। कृपया मैले नाम बोलाएको नामहरू कमरेडहरू अगाडि आइदिनु होला। मैले अघि पनि विनम्रताका साथ अनुरोध गरिसकेको छु, मैले बोलाएका नामहरू अगाडि आइदिनु होला। त्यस्तै गरी धनपाल थानबाट मन्दी देवी मण्डल, रतुवामाईबाट पूर्ण प्रसाद ढकाल।
तालिकामा म यहाँहरूले एकदम सौहार्दपूर्ण वातावरणमा पठाउनु भएको नामावली वाचन गर्न लागिरहेको छु। अहिले पदाधिकारी कमरेडहरूको नाम म यहाँ वाचन गर्दैछु। अध्यक्षमा कमरेड निशा किरण राई बेलबारी, उपाध्यक्षमा कमरेड केशव मिश्र रङ्गेली, रङ्गेली म पनि अगाडि आएँ। त्यस्तै गरेर निशा किरण आइसक्नुभयो, केशव मिश्र रङ्गेली यता अगाडि आइदिनु न अध्यक्षज्यूको छेउमा। के अरे सदस्य, सम्पूर्ण सदस्यहरूलाई मिलेर साथै यहाँहरू सबैको एकदम सक्रिय सहभागिता, उत्कृष्ट सहयोगबाट नवगठित नवनिर्वाचित पदाधिकारी टिम लगायत सम्पूर्ण सदस्यहरूलाई के अरे
भनिदिनु कृष्ण गिरी जिल्ला कमिटी सदस्य सुन्दर राई जिल्ला कमिटी सदस्य।
केमा ए यसमा कृष्ण गिरी ए यहाँ थप सदस्यमा कृष्ण गिरी सुन्दर हरैचा, उहाँलाई पनि यो समितिमा जिल्ला कमिटी सदस्यमा यहाँ नाम आएको हुनाले उहाँलाई पनि यहाँ अगाडि आइदिनु म अनुरोध गर्दछु। र मञ्चमा आसीन अतिथि कमरेडहरूलाई उहाँहरूलाई फेरि पनि स्वागत गरिदिनु हुन र बधाई दिनुहुन पनि अनुरोध गरेँ। भर्खरै नवनिर्वाचित भूमि अधिकार तथा श्रमिक सङ्गठन मोरङ जिल्लाको पदाधिकारीमा अध्यक्ष कमरेड निशा किरण राई बेलबारी, उपाध्यक्षमा केशव मिश्र रङ्गेली, सचिवमा कमरेड राजेन्द्र कार्की सुन्दर हरैचा, सहसचिवमा कृष्ण कार्की विराटनगर महानगरपालिका, सहसचिवमा दिल्ली ओझा कानेपोखरी, कोषाध्यक्षमा कमरेड सरस्वती खाँ ग्रामथान। यसरी 6 सदस्यीय पदाधिकारी टिम निर्वाचित भएको छ। यस्तै गरेर बाँकी सम्पूर्ण सदस्यहरू चाहिँ जिल्ला कमिटीको सदस्य रहने गरी अहिले निर्वाचन सम्पन्न भएको छ।
अब तपाईँहरूको आफ्नो जीवनको निम्ति लड्नुहोस्, जमिन प्राप्तिको निम्ति लड्नुहोस्। र यो सन्दर्भमा सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड शान्त चौधरीले तपाईँहरूलाई सन्देश पठाउनु भएको छ। म अघि अलिकति त्यो समयको चापले मैले सन्देश प्रवाह गर्न पाएन। मैले निर्वाचित सबै टिमलाई कमरेड शान्त चौधरीले विविध कारणले आउन सक्नु भएन, मलाई मेरो प्रतिनिधित्व गर्दै मेरो सन्देश सुनाउनुहोस् भन्नुभएको छ। उहाँको तपाईँहरूप्रति सदिच्छा छ। कमरेड शान्त चौधरी यो सङ्गठनको केन्द्रीय अध्यक्ष, पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँलाई तपाईँहरूप्रति उहाँहरूको सन्देश छ, तपाईँहरूको कार्यकालको सफलताको शुभकामना भन्नुभएको छ, सफलताको लागि तपाईँहरूलाई अग्रिम बधाई भन्नुभएको छ। मैले यति भनेर मैले तपाईँहरूलाई पेस्की बधाई दिएँ। पेस्की बधाई किन? मलाई अघि हाम्रो कमरेडले गान्ते मुला आउनु भएको छ भनेर भन्नुभएको थियो, मेरो आदरणीय दाजु होला। मैले यो सङ्गठनमा उमेरको हिसाबले म सानो भइकन पनि मैले महासचिव प्राप्त गरेँ होला, मेरो अग्रज दाजुहरू हुनुहुन्छ। यो श्रमिकको आन्दोलनमा यी जोडी मैले आज होइन, निकै लामो समय अगाडि चिनेको मान्छेहरू आज हामी सङ्गठनमा छौँ। उहाँहरू मेरो अग्रज नेताहरू हुनुहुन्छ, तर मैले पदको हिसाबले महासचिव प्राप्त गरेँ। त्यसैले मैले तपाईँहरूलाई यति मात्रै भन्छु, तपाईँहरूको सङ्गठन गान्टे मुला जान्नुहुन्छ नि, गान्टे मुला एक झोक्का एक ठक्करमा गान्टे मुला पल्टिन्छ, उखेलिन्छ। प्युठानी भन्ने एउटा मुला हुन्छ, जातको मुला हुन्छ, यति लामो, जसलाई हातले तानेर सक्दैन, कोदालो लगाउनु पर्ने हुन्छ। सङ्गठनको केन्द्रीय सचिव मेरो भन्न साथ तपाईँले मेरो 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 भन्दा सबैले मेरो भन्दा हाम्रो सारमा हाम्रो हुन्छ। मेरो सङ्घर्ष कमरेड सूर्य कटेललाई शपथ ग्रहण गराइदिनु न मैले अनुरोध गरेँ, म हार्दिक अनुरोध गर्न चाहन्छु। र
मैले आफू पनि लागेर र मेरो सहयोद्धा कमरेड कपिलमणि पौडेल, पदम धिमाल, हाम्रो आनन्द मोते केन्द्रीय कमिटी मोरङको यो स्थानमा बस्नुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र यो विगतलाई सम्झेर हेर्दा हाम्रो कमिटी बिराले कमिटी हुने गर्थ्यो। बिराले भनेको बिरालो 3-3 महिनामा बच्चा पाउँछ है, बिराले कमिटी हुने गर्थ्यो। अब आजका मितिदेखि यो कमिटी बिराले हुनु भएन, आगामी दिनको अधिवेशन आउन्जेलीसम्म निरन्तर रहनु पर्यो। त्यसका लागि सम्पूर्ण आज निर्वाचित कमरेडहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु। सधैँभरि यहाँहरूलाई निर्देशन पनि गर्नेछु। निर्देशन भनेको मेरो व्यक्तिगत निर्देशन होइन, सङ्गठनको मेरो कार्यकालसम्म यहाँहरूले जति आशा गर्नुभएको छ मबाट, त्यो आशा पनि यहाँहरूलाई केन्द्रीय कमिटीको मार्गदर्शन सिद्ध काम गर्ने प्रण पनि गर्दछु। र म यो शपथ यहाँहरूलाई शपथ गराउन गइरहेको छु। म जे भन्छु यहाँहरूले त्यही भनेर यो मुठी उठाएर, किनकि हामी कम्युनिस्ट पार्टीको हाम्रो गौरवशाली पार्टी नेकपा एमाले को जनवर्गीय सङ्गठन, हाम्रो गौरवशाली सङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालको आफ्नो आफ्नो पद सम्झिनु होला है, अध्यक्षदेखि लिएर सदस्यसम्म। म फलानु पदमा जिम्मेवारी लिइरहेको महत्त्वपूर्ण घडीमा सङ्गठनको झन्डा सामुन्ने यो प्रतिज्ञा गर्दछु। म सङ्गठनको निर्देशनलाई कडाइका साथ अनुशासित ढङ्गले पालना गर्ने प्रण गर्दछु। सङ्गठनले दिएको जिम्मेवारीलाई हमेसा धीरताका साथ पालना गरी सम्पूर्ण भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी जोता मोही हलिया कमैया कमलरी हरुवा चरुवा उखडा गाउँ ब्लक बिर्ता गुठी पीडित गरिब विपन्न असङ्गठित श्रमिक तथा भूमि अधिकारबाट वञ्चितहरूको मुक्ति र उनीहरूका हितमा क्रियाशील समर्पित रहनेछु। म सङ्गठनको पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि सङ्गठनका गोपनीयता तथा एकतालाई बचाइराख्नेछु। देश र जनताका पक्षमा सधैँ दृढताका पूर्वक उभिनेछु। म नेपाल राष्ट्रको हितलाई सर्वोपरि राखी लोकतन्त्र राष्ट्रियताको संरक्षण, सम्वर्धन र समाजवाद स्थापनामा लागिरहनेछु। म नेपाल राष्ट्रको स्वतन्त्र सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षणको लागि सदा समर्पित रहनेछु। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल जिन्दाबाद। भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल जिन्दाबाद। नेपालका सम्पूर्ण भूमिबाट वञ्चित तथा गैर सङ्गठित श्रमिकहरू एक हौँ। मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद। महान वीर शहीदहरू अमर रहून्। भूमि अधिकार श्रमिक सङ्गठन जिन्दाबाद। भूमि अधिकार श्रमिक सङ्गठन जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
तपाईँ सम्पूर्ण उपस्थित कमरेडहरूमा हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु र तपाईँहरू भर्खरै नवगठित कमिटीका पदाधिकारी लगायत सम्पूर्ण सदस्य कमरेडहरूलाई म फेरि पनि यहाँहरूको कार्यकाल सफल रहोस्, क्रियाशील रहोस् र पार्टीको नीति सिद्धान्त र तपाईँ आफ्नो सङ्गठनको मुख्य हित र सङ्गठनका मुख्य उद्देश्यमा यहाँहरू एकदम अग्रगतिमा लागि परी गर्नुहुनेछ। पार्टीलाई मजबुत बनाउने काममा तपाईँहरू पनि एउटा अभिन्न अङ्गको रूपमा रहनु भएकोले गर्दाखेरि पार्टीलाई अझ सशक्त बनाउन तपाईँहरूको पनि भूमिका रहनुहुनेछ भन्दै फेरि पनि बधाई। र यो कार्य चाहिँ सहज किसिमले सहज वातावरणमा सम्पन्न गर्न यहाँ सम्पूर्णको योगदान सहयोग पुगेकोमा यहाँहरू सम्पूर्णलाई बधाई दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।